नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ तपाईहरुलाई एकदम सरप्राइज दिनको लागि चाहिँ म आएको छु, किनभने यो चाहिँ मैले मेरो जीवनमा भोगेको घटना, म चाहिँ कस्तो भने म मेरो आफ्नै जीवनको घटना तपाईहरुलाई सुनाउन गइरहेको छु। म चाहिँ यस सुटिङ लाइनतिर पनि काम गर्छु, जे होस् सिरियलहरू पनि आउँदैछ मेरो, अनि म्युजिक भिडियोहरू पनि बनाउने काम गर्छु, डाइरेक्सन कोरियोग्राफीहरू सबै गर्ने काम गर्छु हैन। त्यही भएर चाहिँ म भनौँ यो धेरै टाइम भएको छैन, किनकि मैले तपाईहरुलाई भूतको कथा नै भनिरहेर हो कि के भनेर त्यस्तो अब मैले त्यो भूतप्रति नै अब बेसी रिसर्च गरेर हो कि के भएर हो कि यही गुन्डुमा चाहिँ जुन प्लेन क्र्यास भएको थियो त्यहाँनिर चाहिँ हाम्रो सुटिङ थियो क्या, सुटिङको लागि गएको थियौँ। अनि त्यसपछि चाहिँ त्यहाँनिर घटेको घटना चाहिँ के भयो भनेर चाहिँ म आज तपाईँहरूलाई जस्ताको तस्तै मैले आफ्नो जीवनमा चाहिँ भोगेको घटना नै सुनाउन गइरहेको छु। अब डर लाग्दैछ भनौँ न, किनभने मलाई सपनाहरू पनि एकदमै नराम्रो नराम्रो आइरहेको थियो। मैले यही कथा भनेर हो कि के भएर हो कि जुन मैले यो एक दिन चाहिँ म कस्तो भएको थियो भने राति चाहिँ मैले हरर स्टोरी सुट गरिरहेको थिएँ क्या, तपाईँहरूको लागि चाहिँ स्टोरी सुट गरिरहेको थिएँ। म सुट गर्दा गर्दै चाहिँ कस्तो भयो भने मलाई कसैले पछाडिबाट यस्तो सट्ट ठेलेको जस्तो भएको थियो क्या, जुन यही हाम्रो यो अफिसमा पनि राति सुट गर्दा चाहिँ। त्यही भएर चाहिँ म अहिले लगभग चाहिँ तपाईँहरूलाई बिहान पख सुट गर्छु यो हरर चाहिँ, नभए चाहिँ म पहिला सुट गर्ने गर्थेँ होइन। त्यो बेसी त्यही कुरा सोचिरह्यो, त्यही कुरालाई फलो गरिरह्यो भने पनि हुँदो रहेछ कि भनेर चाहिँ म आफैले अनुभव गरेको छु अहिलेको पछिल्लो समयमा आएर चाहिँ। अनि मैले चाहिँ त्यो गुन्डुमा त्यो सुटिङको लागि त्यो गीत जुन भोलि रिलिज हुँदैछ, तपाईहरुमा भोलि आउँदैछ त्यो गीत पनि हैन, म आफै मोडल एज अ मोडल भएर खेलेको छु त्यो गीतमा चाहिँ। अनि त्यही सुट गर्दाखेरि कस्तो भने अब सुरुमा सुट गर्न गइयो, हेर्नुहोस् है, हामीले चाहिँ त्यस्तै दिउँसो 4-5 बजे सकिन्छ भन्ने प्लानिङ गरेका थियौँ क्या, त्यो सुट गर्दा गर्दै अब सकिएन क्या, दिउँसोको अब टाइमले भ्याइएन, त्यस्तै भयो। अनि त्यो दिउँसो एकचोटि पानी पनि पऱ्यो, झर्र पऱ्यो। यो धेरै दिन अगाडिको कुरा पनि होइन, जस्तै अब भन त्यो 20-22 दिन अगाडिको कुरा हो होइन। म तपाईँहरूलाई भन्छु, सेयर गर्छु भनिरहेको थिएँ, मैले अरू अरूको उहाँहरूको कथा भन्दा भन्दै चाहिँ मेरो आफ्नै कथालाई चाहिँ अलिकति ढिला भइरहेको थियो। कथा त के भन्नु, आफ्नो जीवनमा भोगेको घटना भनिरहेको छु। अनि 5 बजे सक्ने सोच थियो हाम्रो सुटिङ होइन। अनि सक्ने सोच हुँदा हुँदा पनि जति हतार गरेर गर्दा पनि हामीले सुट सकेनौँ। त्यो दिन एकदमै गाह्रो नै भयो, सकेनौँ। त्यसपछि पानी पनि पऱ्यो। अनि पानी परिसकेपछि के भयो भने अब एकछिन हामी ओतसोत लागेर बस्यौँ, त्यो जुन हामीले खाना खाएको ठाउँमा त्यहाँ बस्यौँ। अनि बसिसकेपछि चाहिँ त्यहाँको दाइले, जुन त्यहाँनिरको दाइले पनि अब म त त्यो जुन भूतकै कथा भन्ने भएर होला, म त्यो त्यही रिसर्चमा थिएँ नि त। अनि त्यहाँको दाइलाई यहाँतिर चाहिँ अनि प्लेनहरू क्र्यास भएको भन्छ दाइ, के भन्छ, कति मान्छे मऱ्यो भन्छ, यहाँतिर तर्साउँदैन दाइ भनेर मैले सोधेँ, क्वेसन गरेँ होइन। अनि त्यो दाइले भन्यो, त्यो दाइ पनि फेरि अलिक गफाटी गफाटी हुँदो रहेछ, ए किन नतर्साउने भाइ, कौन हुन्छ यो जङ्गलभरि पुरै सेतो लुगा लाएर लस्करै मान्छे हिँड्छ, राति त्यस्तै 9 बजे 10 बजेतिर हल्ला गर्दै लस्करै मान्छे भेट्छ। अब कति त होइन त्यो के अरे त्यो एकदम चिच्चाएको त्यो कस्तो भने एकदम आपत परेर चिच्चाएको त्यो प्लेन के अरे क्र्यास हुँदा पनि त अब त्यस्तरी चिच्याउँछ नि मान्छे, त्यसै गरी चिच्याउँछ। मैले कतिचोटि भेटेको छु, तर म उनीहरूको सामुन्ने परेको छैन। तर यहाँ लस्करै सेतो लुगा लाएर लाइनै मान्छे यो बाटो त्यो बाटोमा हिँड्छ भनेर भन्यो। त्यहाँ त्यो यस्तो काँडे तारले नि बाँडेको रहेछ क्या त्यो बाटोलाई चाहिँ। अनि त्यस्तो भइसकेपछि मैले सोधेँ, अनि यसको तपाईँले पुरै कहानी छैन, तपाईँले चाहिँ भेटेको छैन भने उहाँले त्यो अब म आफैले चाहिँ भेटेको छैन, म अलिक कातर कातर नै छु, त्यही भएर म त्यो देखेँ कि भित्र पसिहाल्छु, लुकिहाल्छु, नभए मैले कति भेट्थेँ भेट्थेँ भनेर भन्नुभयो। अलिकति गफ नै दिनुभयो। अनि त्यसपछि ए भन्यौँ, हाँस्यौँ, एकैछिन रमाइलो गऱ्यौँ। त्यसपछि हामीले त्यो पानी परुन्जेल चिया सिया खायौँ, कोहीले चिया खाए, कोहीले कफीहरू खाए। अनि त्यसपछि आज अब हामीले जसरी सक्नुपर्छ, हामीलाई त्यही दिनको मात्र बजेट छ, भोलि गऱ्यो कि हामीसँग 2 दिन लागिहाल्छ, 2 दिनको हामीसँग कुनै बजेट पैसा छैन हेर्नुहोस् है। अनि त्यही दिनको मात्र बजेट भएर त्यही दिन सक्नुपर्छ जसरी हुन्छ भिडियो है। अनि अब के गर्ने त, अब राति पनि गर्ने भने हामी नाइट पनि हुनसक्छ भनेर हामीले लाइटहरूको व्यवस्था त गरिसकेका थियौँ, अगाडि पनि लैसकेका थियौँ होइन। अनि अब राति गरिदिउँ, के हुन्छ र, हामी 4-5 जना छँदैछौँ, राति गरौँ, क्यामेराम्यान 2 जना लाइटम्यान भाइ र क्यामेराम्यान भयो, अनि त्यसपछि केटी मोडल, म मेकअप म्यान आर्टिस्ट, अनि क्यामेरा असिस्टेन्ट, त्यतिजना थियौँ हामी है।
अनि भइसकेपछि ल गरिदिउँ न त भनेर भन्यो। अनि त्यो गयो, त्यो जुन प्लेनकै जुन भनौँ न प्लेनतिरै गर्ने ऊ थियो क्या, त्यो प्लेनकै माथितिर गर्ने। अनि हामी अब उहाँले त भन्नुभएको थियो अब राति भइसक्यो, बरु भोलि बिहान चाँडै गर्नुहोस् तपाईँहरू, राति हुँदो जङ्गलमा किन जानुहुन्छ, नगर्नु भयो भने राम्रो भनेर भन्नुभयो। होइन दाइ अब यो सघाउनै पर्ने छ, आज चाहिँ हामी सकाइदिन्छौँ भनेर भन्यौँ। अनि त्यहाँबाट गयौँ हामी, त्यहाँ पानी रह्यो अलिकति। अनि गयौँ, गइसकेपछि अब त्यो जुन सिनहरू भइरहेको थियो, अनि त्यो गुन्डुकै एउटा पुरानो घरमा पनि गरिरहेको थियो क्या, त्यो घरको सिन पनि अलिकति बाँकी नै थियो, जुन भित्री सिन चाहिँ होइन, अनि बाँकी नै थियो। त्यो घरको भित्री सिन हान्यौँ पहिला फर्स्ट होइन, हान्यौँ। त्यसपछि हामी त्यो जङ्गलतर्फ लाग्यौँ क्या, जुन सिनहरू हान्न त्यो रोमान्टिक सिनहरू त्यस्तो त्यस्तो गर्नुपर्ने थियो, त्यो सिन गर्न जङ्गलपट्टि लाग्यौँ। लागिसकेपछि नभन्दै त्यो दाइले सेतो लुगा लगाएको मान्छेहरू त्यहाँ ओहोरदोहोर गर्छ भने जस्तै हामीले पर साइडमा दुईजना मान्छे जुन भनौँ न यसरी टक्क एउटा यता फर्क्यो एउटा यता फर्क्यो, आमुन्ने सामुन्ने भएर गफ गर्छ नि, हो त्यसरी कोही मान्छेहरू गफ गरेको जसरी त्यसरी उभिएको जस्तो देखियो। हामी तलै छौँ, त्यो प्लेनभन्दा हामी तलै छौँ, तर त्यो निकै टाढा छ क्या, त्यो निकै टाढा छ। त्यो पर हामीले त्यो दुईजना मान्छे सेतो लुगा लगाएको मान्छे गफ गरेको जस्तो देख्यौँ है। अनि त्यो जुन हाम्रो क्यामेराम्यान सरले चाहिँ के भन्नुभयो भने, सर यहाँ त ऊ सेतो लुगा लगायो भने ऊ आइसक्यो, भूत निस्किसक्यो, राति नगर्ने हो कि क्या हो भनेर यसरी सानो स्वरले मलाई भन्यो होइन। त्यो मैले के सोचेँ भने भर्खर 7 7:30 भएको छ है, त्यो पानी रहँदा हामी त्यहाँ त्यो घरमा सुट गरेर आउँदा 7:30 जस्तो भएको छ। यति बेर त अब त्यो जङ्गलतिर पुरै डेटिङ स्पोट पनि हो, डेटिङ पनि बसिरहेको हुन्छन् होइन होला यार, डेटिङ बसिरह होला भने अनि कहाँ दुइटाले सेतो लुगा लगाउँछ त डेटिङ बस्दा भनेर भने कलर मिलाएर लगाएको हुनसक्छ, अब जोडाजोडी हो होइन, अब कलर मिलाएर त्यसरी लगाएर आनी हुनसक्छ भनेर भने मैले त्यसरी भने। होइन सर यो भूतै हो भनेर भन्यो क्या उहाँले। अनि मलाई त्यो विश्वास नै लागेन, किनभने म त अलरेडी भूतको कथा भन्ने मान्छे, मलाई अलरेडी त्यो कथा भन्दा भन्दा अब डर पनि हटिसकेको थियो होइन। अनि त्यसपछि मैले विश्वास गरिनँ क्या, म आफै कथा भन्छु, म आफैले विश्वास गरिनँ। अनि होइन होला यति बेर त के आउँथ्यो भनेर त्यस्तो भने। त्यसपछि मैले अब कति कथाहरू पढिरहेको नि त, तपाईँहरूले पठाउनु भएको कथाहरू पढिरहेको, अब त्यो भेट्नाको बित्तिकै सिरिङ्ग हुन्छ, त्यो भूत नेगेटिभ शक्ति चाहिँ अगाडि छ भने जिउहरू जिरिङ्ग गर्छ भने जस्तै हामी दुई पाइला जति बढेपछि म आफैलाई जिरिङ्ग भयो क्या। उहाँलाई त मैले होइन भन्थेँ, तर मलाई हो जस्तो लाग्यो, टटक्क लाग्यो होइन। लगाइसकेपछि त्यो जुन दुईजना मान्छे हामीले हेर्दा हेर्दै क्या, त्यहाँ हेर्दा हेर्दै ठक्क एकजना यता लाग्यो एकजना यता लाग्यो कि जब त्यहाँनिर घर नै छैन, घर छैन, जङ्गल नै छ, जङ्गलपट्टि नै लाग्यो। दुईजना मान्छे यसरी उभिएको थियो भने एकजना यता गयो एकजना यता गयो है। अब ल भनेपछि कहाँ गयो भने फटाफट गयो। अनि हामी गयौँ क्या, हामीलाई त्यहीँको सिन हान्नु थियो, जुन त्यो दुईजना मान्छे सेतो लुगा लाएर उभिएको थियो त्यहाँको नै सिन हान्नु थियो हामीलाई होइन। त्यहाँ अलिकति डिल जस्तो पनि थियो, तल सट्ट मुभमेन्ट राम्रो आउँछ भनेर हामीले त्यहाँकै हान्नु थियो। अनि त्यहाँनिर हामी पुग्दाखेरि तिनीहरू दुईजना मान्छे गएको देखिरहेछौँ, हामी गएको देखिरहेछौँ। जाँदा जाँदा हामी ठ्याक्क त्यहाँनिर पुग्नु, यस्तो हेर्दा छैन, दुईजना मान्छे गायब भयो, त्यहाँको त्यहीँ गायब भयो होइन। अनि भइसकेपछि अचम्म लाग्यो होइन। अनि मलाई भनौँ न एकदम अब मनमा चाहिँ चिसो भइसकेको छ है। अब हरर स्टोरी आफैले भन्ने भयो भने एकदम त्यो कस्तो गाह्रो चिसो चाहिँ हुँदो रहेछ क्या। अनि चिसो भइसकेको छ। अनि मैले उहाँहरू डराउँछ, अब काम रोकिन्छ, काम रोक्यो भने अब भोलि पैसा अब डबल है, क्यामेराको डबल, हरेकको चिजको डबल लाग्छ भोलि। अब भनेपछि त्यो सकिँदैन। हेर्नुहोस् है, अब हामीले 30,000मा क्यामेरा प्याकेज लगाएको थियो भने भोलि लाग्यो भने त अब यसो उसो गर्दा खाना साना खुवाउँदा फेरि 30-40 हजार त बढ्ने भयो नि त बजेटको खर्च। अनि त्यो भनेपछि त अब मैले त जसरी हुन्छ त्यहाँ त म त नडराएको जस्तो देखाउनु पऱ्यो, तर मलाई मनमा डर लागिसकेको छ। अनि भने केही हुँदैन ल आउनुहोस् गर्नुहोस्, म गरौँ भन्यो। अनि उहाँहरूले लाइट बाल्नुभयो, हामी जेनेरेटर लगाएको थियौँ क्या, जेनेरेटर लगाएको थियौँ। लगिसकेपछि उहाँहरूले टक्क लाइट साइट यो गऱ्यो, फिट गऱ्यो। अनि फिट गरिसकेपछि अब हामी सिन दिने उमा के अरे तत्खरमा भयौँ क्या, अब सिन स्टार्ट हुन्छ भन्ने भयो। अनि कस्तो थियो भने केटी तल हिँडिरहेको थियो होइन, तल त्यो जुन केटी चाहिँ तल हिँड्ने, म चाहिँ माथि हिँड्ने, अनि र मैले चाहिँ उसलाई जिस्काउँदै हिँड्ने सिन थियो। हेर्नुहोस् है, सिन त्यस्तो थियो। अनि त्यो केटी सर हिँडिरहेछ, म माथिबाट हिँडिरहेको छु होइन।
मलाई त एक्कासी तपाईँको भनौँ न केटीले टक्क मलाई हेर्दाखेरि हिस्सा हाँस्दाखेरि कस्तो ठुलो दारा देखेको जस्तो, केटीको नै दारा देखेको जस्तो, केटीको स्वरूप नै भूत जस्तो देखेँ क्या म। तर्सेँ म होइन, टेक क्यान्सल हो मैले भनिनँ, तर त्यो मलाई ऊ नै भूत जस्तो लाग्यो भनेर भनिनँ क्या। अब त्यहाँ फेरि अब इन्सल्ट गर्यो मेरो भन्ने जस्तो हुन्छ के हुन्छ, फेरि केटी राम्री थिए, तपाईँहरूले भोलि भिडियो आउँछ थाहा भइहाल्छ होइन। अनि केटी राम्री थियो एकदमै, तर मैले उसकै फेसमा चाहिँ केही स्वरूप देखेँ क्या, उसकै नजिक चाहिँ केही स्वरूप आएको जस्तो लाग्यो मलाई। सायद उसको फेसबाट चाहिँ मलाई हेऱ्यो क्या, केटी नै भूत भएको त होइन, हामीसँगको मोडल केटी त भूत होइन होइन, तर त्यो स्वरूप चाहिँ मैले त्यस्तो देखेँ। मैले त्यो सम्झेर हो कि क्या भने जस्तो लाग्यो। अनि मैले पानी मागेँ, कल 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 पानी खाएँ, मलाई के भइरहेछ भने जस्तो फिल चाहिँ भयो क्या। फिल भइसकेपछि अनि त्यहाँबाट फेरि टेक लियौँ है, फेरि टेक लियौँ, हामीले त्यो टेक कम्प्लिट गऱ्यौँ। त्यसपछि भएन क्या मलाई त्यो जुन पानी सानी खाएपछि त्यसपछि भएन। अनि त्यसपछि आयो अरू अरू टेक धेरै छ होइन। अनि जिरिङ्ग भइसक्यो क्या, जिउ एकदम जिरिङ्ग भइसक्यो। अनि कस्तो भने त्यो ऊ क्या लुकी झ्याप जस्तो त्यो चल्ने सिन क्या, जस्तै अब ऊ लुक्छ, उसले मलाई जिस्काउँछ, अनि म उसलाई लगार्दै चाहिँ घुम्ने सिन थियो है, हेर्नुहोस् त्यस्तो सिन थियो। अब त्यो सिन गर्नु पऱ्यो हामीले जङ्गल, त्यहाँपछि रुखपछि त्यस्तो त्यो सिन चाहिँ गर्नुपर्ने थियो। अब त्यो सिन चाहिँ खासमा दिउँसो हान्नुपर्ने थियो हाम्रो होइन। अब टाइम अरू अरू खिच्दा खिच्दै त्यो घोडा थियो, घोडाहरू हालेर त्यस्तो खिच्दा खिच्दै चाहिँ तपाईँको त्यो सिन चाहिँ अब रातिलाई बस्यो क्या। अब अनि राति नै हानिदिउँ, अब जसरी हुन्छ सकाउँछ भनेपछि राति नै हानिदिउँ भनेर सोच्यौँ। अनि हामी त्यो लुकी झ्याप जस्तो खेल्ने बेलामा तपाईँको के भयो भने टक्क खेलिरहेको थियौँ, त्यो ऊ र म ऊ लुकिया जस्तो गऱ्यो होइन। अनि त्यो उसले मलाई चलायो जिस्कायो, म अनि उसको पछि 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 हिँड्दा हिँड्दै मैले उसलाई दुईवटा डबल देख्न थालेँ है, डबल देख्न थालेँ। र उसले चाहिँ अनि मैले उसलाई जस्ट ऊ दौडिरहेछ, म उसको पछि पछि दौडिरहेको छु, ठ्याक्क डबल देखेँ क्या। एउटा उसले त्यो पिङ्क कलरको जस्तो साडी लगाएको थियो होइन, अनि उसको पछाडि पछाडि सेतो साडी लगाएको केटी दौडी हो। दुईवटा डबल देखेँ, दुईवटा कलर देखेँ, म घुम्दैछु, मलाई त तिरमिरी तिरमिरी तिरमिरीबाट कस्तो रिङ्गाटो लाग्ला जस्तो त्यस्तो भएर अब त्यस्तै भयो क्या। के सोच आएको आएको मलाई, अब त्यहाँतिर भूत हुन्छ त्यसरी हिँड्छ भन्ने सोचले हो कि के भएको, म त्यो ऊ दौडिँदा दौडिँदा मैले दुइटा देखेँ, अबुई भनेर मलाई चिच्याउन आएछ है, एकदम अबुई भनेर चिच्याएँ। अनि के भयो सर तपाईँलाई भनेर क्यामराम्यान सरले भने, अनि मैले त्यसपछि चाहिँ भने मैले उहाँलाई डबल देखेँ, उहाँको पछाडि पछाडि सेतो साडी लगाएको मान्छे दौडेन भने कहाँ हुन्छ सर, भएदेखि क्यामेरामा भइहाल्छ भने क्यामेरामा भिडियो प्ले गरेर हेऱ्यौँ। भिडियो प्ले गरेर हेर्दाखेरि छैन है, मैले खुद देखिरहेको छु सेतो साडी लगाएर हिँडेँ। अनि त्यो मलाई त कन्फ्युज बनायो क्या, म एकछिन होल्ड गर्नुहोस् सर यार, म अब दौडिन सक्दिनँ जस्तो लाग्यो मलाई, मैले किन अरू अरू कुराहरू देखिरहेको छु भनेर भने। अनि त्यो जुन हामीसँग गएको मोडल पनि दङ्ग पऱ्यो क्या, केटी मोडल पनि दङ्ग पऱ्यो, कसरी हुन्छ भने जस्तो। उहाँले पिङ्क कलर लाउनु भएको छ, उहाँ अगाडि अगाडि दौडिरहेको छ भने उहाँको पछाडि पछाडि सेतो साडी लगाएको केटी दौडिरहेछ, खुद दौडिरहेछ भनेर भने क्या। त्यसपछि हामी सबैजना डरायौँ क्या, जिरिङ्ग भयो जिउ होइन। अनि मलाई त अलरेडी डर लागिसकेको छ, म त्यो अभि भनेर पनि चिच्याइसकेको थिएँ होइन, एकदमै डर भइसकेको थियो मलाई। र अब त्यो कुराले पनि डर भइसकेको छ क्या, उहाँहरूलाई पनि डर लाग्यो भनौँ न। अनि सर के गर्ने कि भोलि बिहान खिच्ने भन्ने जस्तो कुरा गर्यो। अनि खोइ के गर्ने गर्ने भयो क्या, कन्फ्युज भएँ म होइन। खिचिदिउँ, एक टेक हानेर फेरि हानेर भन्यौँ। अनि फेरि जुन हामी टेक हान्न जाँदाखेरि कस्तो भने त्यहाँनिर जुन त्यो रुखलाई हामी समात्दै घुमेका थियौँ, मैले समातेको रुखमा केही पनि भएको छैन। जब त्यो केटीले समातेर उसको त्यो के रुखमा चाहिँ हल्का रगत लागे जस्तो देखेँ हो। अनि आउनु त आउनु सर यहाँ रगत छ भनेर भने क्या मैले, त्यसरी रगत छ भनेर भने होइन। भनिसकेपछि अनि त्यो आउनु त आउनु भने, अनि रगत छ भनिसकेपछि सबैजना आए, हेरेँ। हेरिसकेपछि नभन्दै रगत छ, छ्याक छ्याक रगत लागे जस्तो त्यस्तो भनेर हातको डाम नै रगत होइन कि तपाईँको अलिअलि त्यो रुखमा चाहिँ रगत लागे जस्तो, नभए दिउँसै थियो त्यो रुखमा रगत लागेको थियो होइन, के थियो त्यो भगवान् जानोस्। मैले त्यति बेर वाच गरेँ, त्यति बेर देखेँ, त्यो क्यामेराले देख्न सक्ने चाहिँ छैन क्या त्यो रगत फेरि।
अलिअलि छ्यास छ्यास मात्रै लागेको छ। अनि त्यस्तो त हुन नपर्ने भने मैले होइन। अनि तर पनि के अरे मन ढक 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 भयो। त्यसपछि मलाई जिउ चिसो भए जस्तो, सिरिङ्ग भए जस्तो, अब त्यहाँ साराक सिरिक केहीले साराक सिरिक गऱ्यो भने पनि अब डर लाग्ने टाइपको भइहाल्यो होइन, एकदम त्यस्तो त भइहाल्छ, नहुने कुरै भएन। अनि ल सर टेक लिनुहोस् लिनुहोस् भन्यो, उहाँले डल्ल बत्ती बाल्नुभयो होइन। तपाईँहरू पनि याद गर्नु ल, यहाँ के आयो भने भन्यो त्यो लाइटम्यान सरहरूलाई नि। अनि हुन्छ भनेर भन्नुभयो। अनि के भयो भने अनि म टेक लिन थालेँ। अनि म सर त्यो सिन दिन थालेँ। सिन दिन थालेपछि मलाई कस्तो चक्कर लाग्यो जस्तो, तिरमिर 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 त्यो जस्तै ऊ घुमिरहेछ, ऊ हाँसिरहेको चाहिँ मलाई अनौठो लाग्न थाल्यो क्या, अनौठो लाग्न थाल्यो। ऊ घुमिरहेछ, म जिस्किरहेको छु, तर म जबरजस्ती त्यो सिन सकाउने कोसिसमा गरिरहेको छु। जिस्किरहँदाखेरि होइन ऊ तिरमिर तिरमिर भएर तपाईँको त्यो दाँत नि कस्तो भूतको जस्तो हिँ गरे जस्तो त्यस्तो हाँसै कस्तो लाग्यो, मलाई डर लाग्यो, कस्तो रिङ्गाट लाग्ला जस्तो भयो। अनि उहाँहरूले कति बेरै कट भनिसकेको रहेछ है। त्यो केटी लड्या जस्तो भएर बिर्सेर हल्का लड्या जस्तो भएर कति बेर कट भइरहेको रहेछ, म घुमिरहेको रहेछु क्या। हे सर कट के भयो तपाईँलाई भनेर भन्नुभयो। झस्याङ्ग भएँ म, अघिदेखि हो कट भने तपाईँ दौड्याछ दौड्याछ भनेर भन्नुभयो। मलाई चाहिँ त्यो केटीले रिङ्गाइरहेछ क्या, त्यो केटी घुमिरहेछ, जुन हाम्रो मेन मोडल चाहिँ लडिसकेको छ होइन, लडेर त्यहाँनिर त्यो अब अलिक अप्ठ्यारो पनि थियो, लडेर त्यो ऊ भइसकेको छ र त्यो सिन कट भनिरहेछ। मलाई चाहिँ त्यो आँखा तिरमिर तिरमिर आएर त्यसरी घुमाइरहेछ क्या। त्यो कुराले अचम्म भयो म है। अनि ए बाबा म त यो स्टोरी हरर स्टोरी नै भन्न छोडिदिउँ कि जस्तो फिल आयो क्या त्यति बेर। मैले कता कता मेरो मन ध्यान नै यता छ है फेरि तपाईँहरूप्रति, मलाई किन किन इन्ट्रेस्ट लाग्छ हरर स्टोरी भन्नको लागि। अनि म तपाईँहरूलाई स्टोरी उहाँ दर्शकहरूले पठाउनु भएको सबै स्टोरीहरू म तपाईँहरूलाई जस्ता तस्तै सुनाउने गर्छु जहिले पनि। र मलाई एउटा स्टोरी नभनिकन निन्द्रा पनि लाग्दैन कहिले पनि, तपाईँहरूलाई नसुनिकन निन्द्रा लाग्दैन, मलाई नभनिकन निन्द्रा लाग्दैन है। अनि यस्तो भइरहेछ होइन। अनि मलाई त त्यस तिरमिर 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 भयो। अनि भइसकेपछि एकदम गाह्रो भयो क्या मनमा, अब टक्क डर लाग्यो जस्तो कस्तो कस्तो फिल भयो। उहाँहरूले पनि खिचाउनु थाल्नुभयो, तपाईँ घुम्या घुम्या किन के देखेर घुम्नुभयो। अनि मैले भनेँ यसरी यसरी अब उहाँ जस्तै फेस गरेर, तर अलिक डरलाग्दो फेस गरेर चाहिँ घुमिरहेको थिएँ, म उहाँसँगै घुमिरहेको थिएँ भनेर भनेँ। ओहो सर तपाईँ बौलाइसक्नु भएछ भनेर भन्नुभयो। अनि भइसकेपछि मलाई अब एकछिन टुक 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 त्यो मुटु एकदम तेजले धड्किन थाल्यो क्या, धड्कन एकदम तेजले धड्किन थाल्यो। धड्किसकेपछि अब भनौँ न अब त्यो अरू कुरा त कुनै कुरामा अब त्यो सोचै गएन मलाई चाहिँ। अब मैले त्यो हरर स्टोरीहरू भन्ने भएर त्यस्तो भएर चाहिँ केही त्यस्तो फिल भएको हो कि त्यस्तो डर लागिरहेको हो कि भन्ने जस्तो चाहिँ भइरहेको थियो होइन। तर पनि नहुन पनि सक्छ फेरि होइन, हरर स्टोरी त मैले जहिले भन्दा। अनि अब त्यो धेरै कुरा त्यो भूतकै विषयमा त्यस्तो सोच्यो भने पनि त्यस्तो हुन्छ भने। अनि मैले भने तपाईँले त हरर स्टोरी भन्नुहुन्छ भनेर भन्नुभयो क्या क्यामेराम्यान सरले, तपाईँले हरर स्टोरी भन्नुहुन्छ त्यही भएर चाहिँ तपाईँलाई त्यसरी घुमिरह हो कि आइरह हो कि भनेर भन्नुभयो। अनि मैले होइन होला सर यार भनेर भने। अनि एकछिन रेस्टले है, रेस्टले अब त्यति बेर हाम्रो 9 साढे 9 भइसकेको छ। अब त्योभन्दा नि राति चाहिँ अब त्यहाँ बसियो भने त अब झन् गाह्रो हुने भयो है। त्यहाँतिर अब भूत अब त्यहाँनिर अहिलेको त्यो सेतो चिज देखेको के हो त थाहै छैन। अनि त्यसरी हामी त्यहाँ गलफती गलफती गरेर बसिरहेको थियौँ। तपाईँको त्यो मान्छेले भनेको सत्य लाग्यो मलाई है। तपाईँहरू पनि रात बेल 9देखि 9:30 10 बजीतिर जानुहोला। हामी चाहिँ शनिबार गएको थियौँ, त्यो बार जानुहोला, गुन्डुमा 100% भूत भेट्छ, स्योर नै हो त्यो, म ग्यारेन्टी गर्न सक्छु, मैले खुद मेरो आँखाले देखेको छु। हामी त्यहाँ गलफती गर्दै थियौँ, सेतो लुगा लगाएको त्यो कम्तीमा नि 25 जनाभन्दा माथि हुनुपर्छ हेर्नुहोस्, सल्ल लस्कर निस्क्यो, पल्लोपट्टि डिलमा निस्क्यो क्या। निस्किएर तिनीहरूले हातमा केही बोकेको हुनुपर्छ मेरो विचारले है, हातमा केही झुन्डाएको जस्तो लागिरहेछ, पोको, त्यही पनि पोको हो क्या त्यो, झन् लुगाकै पोको हो कि के को पोको हो कि होइन, त्यस्तो झुन्डाएको जस्तो लागिरहेछ मलाई। त्यसरी सेतो लुगा लगाएको मान्छे लस्कर निस्क्यो त्यो जङ्गलबाट है। अनि हामी सब 6-7 जना जति जान्थ्यौँ त्यो ग्रुप भयौँ है, लेडिज 2 जना थियौँ हामीसँग, अरू सबै जेन्ट्सै जेन्ट्स होइन। ग्रुप भयौँ। भइसकेपछि के भयो भने त्यो सेतो, त्यो दाइले भनेको सेतो मान्छे निस्किन्छ भनेर अनि नभन्दै 9:30तिर निस्क्यो क्या।
अनि ओहो यहाँनिर त भूत आउनु रहेछ, हामी यो कसरी सुट गर्ने त भन्ने भयो नि त। कसरी सुट गर्ने भयो भन्दाखेरि अब सुट त गर्नु पऱ्यो, सुट त जसरी हुन्छ सकाउनु पऱ्यो। अनि अब त्यो सेतो मान्छे अब के गर्दो रहेछ भने हामी हेरिबस्यौँ, मेरो हिँड्यो, हामी भएपट्टि आएन, सर गएर त्यो तल एउटा बाटो छ सिधा बाटो, त्यो बाटै बाटो सर हिँडिरहेछ, मस्त हिँडिरहेछ है। अनि त्यसपछि है त्यो अब भूतहरू गयो भन्ने त भयो नि त। त्यो मलाई मेरो विचारमा लाग्छ पक्कै पनि मुर्खुट्टा हो है। त्यो सेतो लुगा लाएर हिँड्ने त अब मैले अब यत्रो कथा भनिरह, यत्रो पढिरह, पक्कै पनि मुर्खुट्टा हिँड्छ भने जस्तो मैले खुद आँखाले चाहिँ देखेँ क्या। मैले सानो बेलाको कथाहरू त मैले तपाईँहरूलाई भनिसकेको छु। मेरो मम्मी बित्दाको घटना, आमाको आत्मा भन्ने घटना मेरो आफ्नै हो। अनि त्यसपछि त्यो एउटा मुर्खुट्टाको घटना पनि मैले मेरो आफ्नै चाहिँ भोगिसकेको छु। मलाई किन हो बच्चैदेखि नै भूतहरू चाहिँ मैले चाहिँ देख्थेँ क्या, प्रायः जस्तो देख्थेँ। अनि त्यस्तो भयो, त्यहीँ सुट गर्दा पनि अरूले देखेको छैन, मैले देखिरहेको छु क्या भूत। अनि त्यसो भइसकेपछि त्यो सर गयो गयो कटिसक्यो। अब गयो सर, अब हामी सुट गरेर बरु छिटो छिटो जानुपर्छ भने अझै 3 सिन कि 4 सिन बाँकी छ हो, सकाउनै पऱ्यो भनेपछि अब त्यो जुन हाम्रो मोडल नानीलाई निन्द्रा लागे जस्तो झपझप गरिरहेछ, अल्छी लागे जस्तो फिल लागिरहेछ। त्यही माथि अब छोरी मान्छे डढाए पनि होला है, त्यो भूतहरू आइरहेछ भनेपछि त्यो डढाए पनि होला भने। अनि हाम्रो कस्तो भने सिनमा के थियो भने अब म यताबाट आउने, ऊ त्यो केटी चाहिँ यताबाट आउने, दुईजना यताबाट आउने, अनि ट्याक्क हात समातेर तपाईँको घुम्ने, सर घुम्ने सिन थियो। क्यामेरा पनि हाम्रो उमा घुम्थ्यो झन् भनौँ न, घुम्थ्यो। अनि आयौँ है, सर आयौँ, म एकचोटि आउँदा मैले केटी नै देखिनँ ल, भगवान् कसम मैले त्यो केटी नै उतार आएको देखिनँ। म सर आइरहेको छु होइन, मैले केटी नै देखिनँ, हरायो केटी। अनि भला हे सर खोइ केटी भनेर भन्छु, हे सर आइरहेछ त भइरहेछ त भनेर भन्नुहुन्छ। मैले नदेखिरह भने मलाई अचम्म लाग्यो। अनि मलाई आज के भइरहेछ, तपाईँलाई के भइरहेछ भन्नु त भनेर भन्नुभयो, कराउनु भयो क्या क्यामेराम्यान सरले। अन्त होइन होइन ल जस्ट जस्ट अब फेरि वान टेक भनेर भने। अनि त्यसपछि सर आएँ, आइसकेपछि तपाईँको केटी आएँ, टक्क हात समातेर घुम्दै थिएँ घुम्दै थिएँ, मलाई के भएको नि मैले घचारे जस्तो लागेको छैन, मैले घुम्दै थिएँ, केटी लडी ड्राममा लडी क्या एकदम क्या। म हात समातेको थिएँ, मेरो हात आफै ऊ आफैले फस छोडेर ऊ ड्राममा पछाडि। अनि पछाडिँदाखेरि तपाईँले किन घचार्नु भयो, यसरी घचार्नु भयो भन्नुहुन्छ। अनि फेरि हामीले क्यामेरामा प्ले गरेर मैले बगैँचा घचारेको छु। त्यस्तो सिन भयो क्या, त्यो अचम्म लाग्दो मलाई त गयो। अब कसरी त्यस्तो हुन्छ भने जस्तो होइन, म 3 छक खान्छु होइन, मैले तपाईँहरूलाई गफ दिएँ होइन, जुन यो भ्युजको लागि लाइकको लागि गफ दिएँ होइन, किनभने त्यो हो भने त म अरूको नाम लिएर तपाईँहरूलाई कथा भनिदिन्थेँ, मेरै नाम लिइदिन्न थिएँ। हेर्नुहोस् है, त्यस्तो भएको छ कि मैले घचारेको छु अरे क्या उसलाई, मैले घचारी भन्छ। अनि नभए क्यामेरामा हेर्नुहोस् भन्यो होइन, अनि क्यामेरामा हेर्न गएँ म, क्यामेरामा हेर्दा नि मैले मजाले घचारेको छु। ल मलाई घचारे जस्तो लागेन, म त हात समातेर घुमिरहेको छु। ओहो यो के चाहिँ हुन लाग्यो भने जस्तो लाग्यो। अनि मैले बरु भोलि डबल भयो भने होस्, आज सुट रोकौँ भनेर भने क्या क्यामेराम्यान छ न, होस् अब यति नै सुट रोकौँ, यो के भइरहेको छ थाहा छैन सर भनेर भने दिउँसो त्यस्तो भएको थिएन, केही पनि भएको थिएन होइन। मेरो दिमागमा एक्कासी अर्को नेगेटिभ नेगेटिभ आउनु थाल्यो, मलाई डर पनि लाग्न थाल्यो, त्यो वरिपरि केही छ जस्तो फिल हुन थालिसक्यो क्या। अनि हुन्छ सर अब यसै गरौँ, अब रात पनि पऱ्यो भने जस्तो लगभग 10 10:30 हुन लागिसकेको छ। अनि त्यसपछि उहाँहरूले त्यो लाइट साइट प्याक गर्नुभयो, सबै सामानहरू प्याक गर्नुभयो। अनि हामीसँग टर्चहरू थियो, टर्च लाइटहरू थियो। अनि एउटा चाहिँ त्यो सुटकै लाइट ब्याट्रीवाला क्या, त्यो ब्याट्रीवाला लाइट बाल्नुभयो क्या, जल्ल बालिराख्नु भएको छ। अनि बालेपछि तपाईँको त्यो ब्याट्री यस्तो ठक्क अड्काउने मात्रै थियो क्या, ठक्क अड्काउनु थियो। अनि म बाल्दै अब त्यो सब सामानहरू प्याक गऱ्यो, अब हामी निस्क्यौँ भन्यौँ क्या, अब त्यहाँनिर बसेर त अब भएन, अब जसरी हुन्छ निस्किनु पऱ्यो भन्ने जस्तो सोच्यौँ क्या अब हामीले। अनि त्यसपछि अब निस्क्यौँ भनेर भन्नु पर्दाखेरि अनि सर निस्किन लाग्दा सब सामान प्याकहरू गऱ्यो। अनि त्यो मैले घचारेर उहाँलाई त्यो ठोकेछ भने क्या हाम्रो मोडल चाहिँ, मैले सरी सरी भने है, मैले घचारे जस्तो लाग्दैन, अब क्यामेरामा मैले फुत बगैँ त घचारेको छ, अब नघचारिकन त्यो क्यामेराले नि त एडिट त गर्दैन भने जस्तो लागिरहेछ मनमा नै, के भएको भने जस्तो लाग्यो। अब मैले चाहिँ अब केही न केही त्यहाँनिरको शक्तिले चाहिँ मलाई कन्ट्रोल गरिरहेछ जस्तो फिल भइरहेको थियो क्या। त्यहाँको त्यो जुन नेगेटिभ शक्ति चाहिँ ममा आएर मैले चाहिँ म मार्फत चाहिँ उसले त्यो क्रियाकलापहरू गरिरहेछ जस्तो महसुस भयो क्या मलाई।
भइसकेपछि अनि त्यस्तै महसुस भयो। अनि ट्याक्क लाएर उसले भन्यो क्या, जस्तै मानिलिउँ अब हाम्रो क्यामेराम्यान सरले अब जाउँ सर भन्यो। अनि गाडी गएको थियो हाम्रो एउटा, अनि एउटा चाहिँ बाइक है, हाम्रो दुईजना हाम्रो लाइटम्यान सरहरू चाहिँ बाइकमा जानुभयो, अरू चाहिँ सबै हाम्रो क्यामेराम्यान सरको गाडी फेरि है, क्यामेराम्यान सरको गाडी। अनि मैले चाहिँ केही पनि लगाएको थिएन, उहाँकै गाडी जाउँ न त एकचोटि सबैजना भनेर भन्नुभयो। अनि हुन्छ नि त उहाँकोमै जाउँ भनेर भन्यौँ, त्यस्तै सोच्यौँ होइन। अनि त्यसरी ल भनेर टक्क टर्च बाल्दै हामी त्यहाँनिरबाट मुभ भयौँ है, मुभ भयौँ। उहाँले त्यो हाम्रो लाइटम्यान सरले टर्च बालिरहनु भएको छ, माथि देखाएर बालिरहनु भएको छ। ठ्याक्क हामीले त्यो जुन त्यो प्लेनकै छेउमा त्यो पुरानो प्लेन जस्तो क्र्यास भएर झ्याप्प बसेको छ क्या त्यहाँनिर, प्लेन आर्मीको प्लेन भन्छ भन्न चाहिँ, अब के हो है त्यो थाहा छैन। त्यसको अगाडि ठ्याक्क दुईजना लेडिज जुन केटी मान्छे उभिएको जस्तो लाग्यो। फेरि लुगा सेतो छ, हेर्नुहोस् है, लुगा सेतो लुगा लगाएको छ, दुईजना त्यो प्लेनको अगाडि ठ्याक्क उभिरहेछ। त्यसरी जब हामीले अघि टाढाबाट त्यो केटाहरूको जसरी बसेको छ केटीहरू पनि त्यसरी बसेको देखेका छौँ क्या, यता र यता, यता र यता फर्केर बसिरहेछ, उभिरहेछ जस्तो देख्यौँ होइन। देखिसकेपछि टक्क लाएर उभिएर बसिरहेछ। उहाँले त्यो टर्चको लाइटले ठ्याक्क राचाइ राचाइ देख्यो। अनि त्यो मान्छे नै हो जस्तो देख्यो क्या, त्यो कुनै भूतको आकृति मान्छेले भन्छ नि किचकन्डीको कपाल लामो यहाँ हुँ, खोइ हामीले त देखेनौँ है, फेरि त्यो भूतकै जस्तो स्वरूप चाहिँ देखेनौँ। तर कस्तो भने एकदम चिसो मनमा चाहिँ सबैजनालाई डर लाग्यो, एक पाइला अगाडि सार्न सकेनौँ हामीले, त्यहाँनिरबाट एक पाइला अगाडि सार्न सकेनौँ भनेपछि ठ्याक्क त्यसलाई त्यो लाइटम्यान सरले यस्तो देखाएको थियो, फ्ल्याट्टै ब्याट्री खस्यो क्या, ब्याट्री खस्यो, लाइट झ्याप्प निम्यो है। अब लाइट निमेपछि के बाल्ने भन्यो, हामीले अरू बालेको छैन, मोबाइलहरू छ कल त्यहाँ, सबैले मोबाइल झिकेर बाल्न खोजे क्या, बाल्न खोजे नभन्दै मोबाइल यसरी टक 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 थिचेर बाल्न खोज्दा बल्यो है, मोबाइल बल्यो। अनि मोबाइल बल्यो, अनि त्यो लाइटको ब्याट्री खोज्छु दुई पत्ता कहाँ हो कहाँ कहाँ पुग्यो पुग्यो त्यो उबाट। अनि त्यहाँबाट बल्ल बल्ल त्यो अर्को भाइले भेटाएछ लाइटको ब्याट्री चाहिँ यहाँ रहेछ भन्यो। अनि त्यो लाइटको ब्याट्री ल्याएर जुन हामीले त्यो लाइटको ब्याट्री खोज्ने धुन गऱ्यौँ, त्यो केटीको धुन गरेनौँ क्या, त्यहाँ ठ्याक्क स्वरूप उभिएको मात्र देख्यौँ नि त हामीले। अनि त्यो लाइटको ब्याट्री खस्न छ त हामी आत्त्यौँ क्या सबैजना, एक त डर लागिरहेको थियो हामीलाई होइन, एकदम डक टक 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 भइरहेको थियो। अनि एकदम आत्तिरहेको थियौँ, आत्तिँदा आत्तिँदा अनि अब त्यो ब्याट्री पनि खसेपछि त हामी एकदम झन् आत्त्यौँ। आत्तिएर हामी त्यो ब्याट्री खोज्ने तर्खरमा लाग्यौँ क्या, सबैजना ब्याट्री खोज्ने तर्खरमा लाग्यौँ। त्यो केटीप्रति ध्यान गएन क्या, ध्यान भड्कायो क्या हामीलाई, ध्यान भड्केछ हाम्रो। अनि हामीले ब्याट्री टक्क भेटाएर सर्ट बाल्दाखेरि झलक्क बत्ती बल्यो, बत्ती बल्दा छैन त्यहाँ, त्यो दुइटा केटी छैन। अब अघि त यहीँ थियो, यहीँ उभिरहेको थियो भनेपछि अब त्यहाँनिर दुइटा केटी हराए, कहाँ गयो त भने जस्तो भयो नि त। मन अब ढक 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 भइरहेछ है, अब आत्तिरहेछ मन चाहिँ, मलाई चाहिँ एकदम डर लागिरहेको। म त्यो अब कथाभन्दा अरूले पठाएको कथाभन्दा तपाईँहरूले पठाएको कथाभन्दा नै मेरो जिउहरू त्यो अलिकति डर लाग्ने चिजहरूमा जिउ श्रिङ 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 हुने, श्रिङ श्रिङ पार्ने गर्थ्यो क्या, श्रिङ श्रिङ हुने। अनि मैले अब सपनाको पनि कुरा गरेको छु मैले तपाईँहरूलाई, सपनामा के देखेँ कस्तो देखेँ भनेर, त्यो पनि भइरहेको थियो मलाई। किनभने सपनाहरूमा नै नेगेटिभ आउने, भूतै आउने त्यस्तो चाहिँ भइरहेको थियो मलाई। अनि नभन्दै अब त्यो बत्ती बालेपछि हरायो, केटीहरू हरायो। हराइसकेपछि नि त्यहाँबाट मुभ भयौँ क्या, त्यहाँबाट हिँड्यौँ, अगाडि हिँड्यौँ। हिँडिसकेपछि अलिकति तल त्यो प्लेनभन्दा तल गाडी राखेको थियो। अनि त्यो गाडी भएको ठाउँसम्म आयो। आएपछि उहाँ सरहरूको पनि बाइक त्यहीँ। अनि उहाँ सरहरूले बाइक स्टार्ट गर्नु खोज्यो, जति स्टार्ट गर्नु खोज्यो नि स्टार्ट हुँदैन, बाइक स्टार्टै हुँदैन, स्टार्टै हुँदैन। अनि बल्ल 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 उहाँलाई त्यो किक हान्ने के के गर्ने ठेल्ने गरेर बल्ल बल्ल स्टार्ट गर्नुभयो, गाडी स्टार्ट भयो। अनि उहाँहरू चाहिँ अब हाम्रो पछि पछि आउनुहोस् भने क्या, तपाईँहरू पछि पछि आउनुहोस् भनेर भने। भनिसकेपछि अनि हाम्रो गाडी अगाडि लाग्यो। गाडी अगाडि लगाएर अलिकति मात्रै गुडिया छ क्या, त्यो जुन त्यो प्लेनको तल त्योबाट गाडी गुड्ने ठाउँबाट अलिकति गुडिया छ, त्यहाँबाट फेरि घुमेर एक टर्निङ हानेपछि मात्रै तल त्यो सिधा बाटो आउने। त्यो टर्निङ नहान्दै ठ्याक्क त्यो टर्निङकै भन्दा माथिल्लोपट्टि मेरो विचारमा त्यस्तै चारजना है, चारजनै हो, चारजना तिनजना त्यस्तो देखिने क्या, त्यो लगभग त्यो आँखालाई कस्तो भ्रम पारिदिने क्या। चारजना सेतो लुगा लगाएको मान्छे, न केटा न केटी। ठ्याक्क गाडीको हेडलाइट झ्याप्प निम्यो क्या, त्यहाँनिर पुग्न साथै गाडीको हेडलाइट झ्याप्प निम्यो, स्टार्ट झ्याप्प बन्द हो। मैले यो जुन एकचोटि कस्तो भने यो कहाँ पिकनिक जाँदाको मलाई स्टोरी पठाउनु भएको थियो क्या उहाँ सरले। त्यो सरको नि ठ्याक्क त्यो गाडीकै थियो, ठ्याक्क बत्ती निमाइदियो, लाइट निमाइदियो, अगाडि आएर किचकन्डीले हात दियो भने जस्तै त्यहाँनिर हामीलाई चारजनाले बाटो छेक्यो क्या। यसो व्हाइट कपडा लगाएको छ, सेतो लुगा लगाएको मान्छेले ठ्याक्क लगाएर बाटो छेक्यो है। बाटो छेकिसकेपछि गाडी स्टार्ट गर्न खोज्छ दाइले कि हाम्रो क्यामेराम्यान सरले, स्टार्ट हुँदैन, हेडलाइट निमाए। मलाई थाहा भएछ अब यहाँनिर केही न केही हुनेवाला छ, केही न केही नेगेटिभ शक्ति। धन्न त्यसले गाडीको त्यो निमाएर हाम्रो स्टार्ट बन्द गरिदियो क्या। किचकन्डीहरूले चाहिँ कस्तो गर्छ अरे भने, मैले तपाईँको कथा भनिरहँदाखेरि नि बाटो नै मोडिदिन्छ, दुईवटा बाटो देखाइदिन्छ अरे क्या। सही बाटो पहिचाएर गयो त बाँच्यो त्यो, नभए एक्सिडेन्ट भिडतिर। त्यस्तो ठाउँ ठाउँमा चाहिँ किचकन्डीहरू त्यसरी भेट्छ अरे होइन। अब सही बाटो पहिचाउन त अब दुईवटा बाटो देखेपछि अब फर्स्टचोटि गएको मान्छेलाई त गाह्रो हुन्छ, कता हो कता हो भन्ने हुन्छ। अब त्यो त्यही बाटो हिँडिरहने मान्छेलाई त सजिलो हुन्छ। अनि हामीलाई चाहिँ झ्याप्पै त्यो भयो क्या, त्यसरी उभियो, निकै बेर उभियो। अनि उहाँ सरहरूले पनि बाइक रोकेर गाडीमा आएर ट्याक हान्यो क्या हामीलाई। झर्नु भएछ क्या उहाँ चाहिँ बाइकहरू किन रोक्नु भएको भनेर। उहाँहरूले मान्छे देख्नु भएर हिँड्छ अगाडि सेतो होइन। अनि हर्न बजाउने सुनेनौँ हामीले, उहाँहरूले हर्न बजाउने, हामी त लाटै भएछौँ क्या उहाँहरूलाई हेर, त्यो जुन सेतो आकृतिलाई हेर्दा हेर्दा अलिकति लाटै भएछौँ। भइसकेपछि अनि हेरिरह्यौँ हेरिरह्यौँ हामीले। अनि उहाँहरूले ड्याक गरेपछि अनि सिसा खोलेर उहाँहरू पनि भित्र पस्नुभयो क्या, भित्र बस्नु। अनि उहाँहरूले पनि देख्नुभयो जुन त्यो आकृति जुन भयो, उहाँहरूलाई चाहिँ त्यो यादै भएन छ कि बाहिर बाटो केले छेक्यो भनेर। हेडलाइट निभाएको थियो नि त। अनि निभिसकेपछि अनि त्यो सेतो चिज हट्दैन है, त्यो बसेको छ, हामी गाडीभित्र बसेका छौँ। अब आएर अट्याक गर्छ कि भन्ने जस्तो हामीलाई डर छ क्या, मनमा एकदमै डर छ, त्यसले आएर अब अट्याक गर्छ कि गर्छ कि गर्छ कि भने जस्तो एकदम डर लागिरहेछ। तर पनि त्यसले कुनै अट्याक गरेन है, अट्याक गरेन। अनि केही बेर पछाडि अनि हाम्रो क्यामराम्यान सरले चुरोट खाने, अनि मैले के भनेँ भने तपाईँसँग सल्लाह लाइटर छ भने चुरोट खानु सल्काउनु भनेर भने। अनि सल्काउनु भयो उहाँले। त्यो गाडीमा अट्याक नगरेको चाहिँ उहाँले कागती सागती त्यो खोर्सानी सोर्सानी अनि त्यो जुन छोरी मान्छेको कपडाहरू त्यस्तो त्यो घुम्तीहरू क्या, त्यो बेहुलीभन्दा ओढ्ने घुम्तीहरू त्यस्तो त्यस्तो त्यो चिजहरू राखेर राख्नु भएको रहेछ। उहाँले पनि त्यस्तो त्यो भूत प्रेतप्रति चाहिँ एकदम विश्वास गर्ने रे। अनि त्यस्तो हुन्छ सर, त्यस्तो लाग्छ, त्यही भएर मैले यो राखेको हो, यहाँ चाहिँ आउँदैन भनेर त्यो चुरा सुरा के के झुन्डाउनु भएको रहेछ कि गाडीमा। अनि त्यो जुन गौतम बुद्धको मूर्ति पनि सरर घुमिरहेको थियो होइन, त्यस्तो त्यस्तो चाहिँ गाडीमा उहाँको गाडीमा भएको। अनि त्यही भएर पनि त्यो गाडीमा त्यसले अट्याक गर्न चाहिँ सकेन कि भने जस्तो। अनि त्यो बिस्तारै त्यो हलचल गरे जस्तो चले जस्तो लाग्यो। त्यसपछि आफै साइड लाग्यो, आफै साइड लाग्यो। अब साइड लागेको त्यस्तै 5 मिनटपछि उहाँले त्यो चुरोट खाइरहनु भएको थियो, सल्काउनु भयो। अनि खाइरहनु भएको थियो, बङबङ चुरोट खानुभयो होइन, त्यो लाइट निम्या छ, हेडलाइट बल्दैन। अनि त्यसपछि उहाँले चाबी अनाइराख्नु भएको थियो, आफसे आफ त्यो साइड लाग्यो, लगभग 5 मिनटपछि आफै लाइट बल्यो। त्यो साइड लाग्न बित्तिकै लाइट बल्ने होइन रहेछ, त्यो चाहिँ हामीले खुद भोगेको कुरा हो। सायद भूत त्यहाँनिर भूत र उनीहरूको नेगेटिभ शक्तिले लाइट निभाएको छ भने त्यो भूत चाहिँ जब साइड लाग्न बित्तिकै लाइट बल्दैन गाडीको। त्यो त्यति कुरा 100% गर्नुहोस्, कतिको जीवनमा यो घटेको पनि छ। र मैले यो कथा भन्दा भन्दै आफ्नै जीवनमा सुटिङको दिन यहीँ गुन्डुमा घट्यो घटना, हेर्नुहोस् है। अनि भइसकेपछि लाइट त्यो बलेको छैन क्या, तपाईँको त्यो 5 मिनटसम्म बलेको छैन। 5 मिनटपछि अलिकति त्यो झलक्क बल्यो क्या, मधुरो हुँदै त्यो जुन ब्याट्री लो भएर चाहिँ चार्ज गर्छ, अनि चार्ज गरेपछि अलि चकिल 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 हुँदै जान्छ नि, त्यसरी बल्छ नि, त्यसरी बल्यो क्या गाडीको लाइट। अब हामीले त कति कुरा कथा अब उहाँहरूले पठाउनु भएको भन्ने झ्याप्प निमाए अनि झ्याप्प बल्यो भनिदिन्छौँ नि त, त्यसरी उहाँले त्यसरी लेखेर पठाउनु भएको छ, त्यसरी नै भनिदिन्छौँ। तर मैले नै भोग्नु पर्दाखेरि चाहिँ त्यसरी होइन रहेछ कि, जस्तै मधुरोबाट चकिलो हुँदै अनि बाटो देख्दो रहेछ। अनि त्यसपछि अनि हामीले स्टार्ट ट्राई गरेको थिएनौँ, स्टार्ट चाहिँ कति बेर हुन्थ्यो के हुन्थ्यो, हामीले त्यो गाडीको स्टार्ट गर्नु ट्राई गरेनौँ। अनि त्यसपछि उहाँले गाडी स्टार्ट गर्नुभयो, गाडी स्टार्ट भयो है, भयो। अनि गाडी स्टार्ट एकछिन गरिराख्यौँ, उहाँहरू पनि ल जाउँ बाइकमा चढ भनेर भने अब त बाटो उहाँहरू त्यो बाइकमा जानै डराइसक्नु भएको थियो। के के बाइकमा त केहीले अट्याक गर्यो, बाघ भालुले अट्याक गर्यो भने पनि हुन्छ, जङ्गल छ फेरि घनाघरको गुन्डुमा तपाईँहरूलाई थाहा छँदैछ है। अनि त्यो भएपछि एकदम डर लाग्यो है, ढुक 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 भइरहेछ मलाई चाहिँ है। ओहो यो भूतको कथा भन्नै छोड्नुपर्छ कि क्या हो जस्तो नि भइरहेछ हेर्नुहोस् है मलाई चाहिँ। अनि त्यो भएर नि अनि हिँड्यौँ हामी त्यहाँबाट, म भयौँ एकछिन उहाँले चुरोट सुरोट बाहिर फाल्नुभयो, त्यो निमाएर ठुटो निमाएर अनि सरर हिँड्यौँ। म चाहिँ चुरोट खान्न, अनि त्यसपछि हिँड्यो, हाम्रो मेकअप म्यानजी र मोडलजी चाहिँ हल्का निदाइसक्नु भएको छ भनौँ न। अनि त्यो ढल्किरहनु भएको छ, उहाँहरूलाई पनि थाहा भइसक्यो त्यो केले बाटो रोक्यो भनेर। अनि हामी क्यामेराम्यान सरले के हो त सर यस्तो समसा चाहिँ यस्तो हुँदो रहेछ, पहिलोचोटि पुगेँ भने तपाईँलाई त डर लाग्नु नपर्ने, हरर स्टोरी भन्नुहुन्छ ह्यान त्यान भनेर भन्नुभयो उहाँले। होइन डर त लागिहाल्छ नि सर यार भने तपाईँले स्टोरी चाहिँ कहाँबाट पाउनुहुन्छ भने मलाई दर्शकहरूले पठाउनुहुन्छ भनेर भने। त्यही कुरा हुँदै हुँदै आइरहेको थियौँ हामी, हुँदै हुँदै आइरहेको थियौँ। त्यसपछि हामीलाई त्यो कहीँ पनि अनि त्यसपछि चाहिँ तपाईँको हामी त्यहाँ आयौँ होइन। आइसकेपछि अब यता कता बस्ने भन्ने कुरा भयो क्या, अब कता चाहिँ बस्ने त भन्ने कुरा भयो। अनि भइसकेपछि हामी आएर अन्त कहाँ जाने, अब यो कोटेश्वरतिर गएर रेस्टुरेन्टमा बसौँ सर अहिले राति होइन, अब फेरि भोलि बिहान यहीँबाट मुभ हुनुपर्छ, अब उता घर गइयो भने फेरि बिहान यहाँ उ गर्दा अल्मलिन्छ बरु। उहाँले पनि किनभने त्यस्तो दृश्य देखेर उहाँले पनि के शरत गर्नु भने म लिन्न चार्ज, अब जेसुकै होस् अब यस्तै भइहाल्यो, अब भोलि काम पनि छैन, भोलि लिन्न चार्ज भन्ने जस्तो कुरा भयो। हामी गाडीमा आउँदा गफ गर्दै आयौँ है, दाजुभाइ जसरी गफ गर्दै आयौँ। ल सर ठिक छ भोलि गर्नुपर्छ भने जस्तो कुरा गरेँ मैले। अनि आएर ल कोटेश्वर बरु त्यो एक रातको त्यो खाना र त्यो बस्नुको खर्च त हेर्नु पऱ्यो होइन। अनि फेरि हाम्रो जुन गीतको प्रोड्युसर चाहिँ हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ क्या, अनि उहाँलाई पनि मैले टेक्स्ट गरेँ यस्तो यस्तो भयो, यस्तो यस्तो घटना भयो, अनि त्यही भएर हामी फर्क्यौँ सकेनौँ, दिउँसो सकेनौँ, अब भोलि पनि गर्नुपर्ने भयो, यदि खाना खर्च र ऊ चाहिँ बढ्ने भयो सर भनेर भन्दाखेरि अनि उहाँले पनि एकै वचनमा हस् हुन्छ सर गरौँ न, मिलाएर के गर्न सक्नुहुन्छ गर्नुहोस् न भनेर भन्नुभयो। अनि मैले नि हस् भने। अनि भनिसकेपछि अनि हामी सरर लिएर आयौँ। हामीलाई डर चाहिँ लागिरहेको छ एकदम टक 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 भइरहेछ। अनि भइसकेपछि तपाईँको आयौँ, आइसकेपछि कोटेश्वरमा फेरि कस्तो भने होटेलहरू पाउन एकदम गाह्रो, प्याक प्याक छ, दुई तिनवटामा सोध्यौँ pack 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 छ भने जस्तो कुरा गर्नुभयो। अनि नहुँदै एउटा पायो हामीले त यो भाटभुटिनी साइडको साइडमा एउटा होटल पायौँ। अनि त्यहाँ बस्यौँ। अनि उहाँहरूले लेडिजहरूलाई हामीले छुट्टै रुम लिइदियौँ। अनि हामी चारजना चाहिँ क्यामेराम्यान सर, दुईजना लाइटम्यान सर, अनि पाँचजना भनौँ न, असिस्टेन्ट पनि हुनुहुन्थ्यो उहाँको, पाँचजना चाहिँ एउटै रुममा बस्यौँ क्या। म त खासै घर गएको भए पनि हुने होइन, अब फेरि उहाँहरूलाई मात्रै छोडेर जानु पनि भएन अनि भनेर त्यहीँ बसेँ क्या। त्यहीँ बसेँ, बसिसकेपछि अनि त्यस्तै कुराहरू भयो, सर यस्तो यस्तो भूत भेट्यो आज है, भूतको एक्सपिरियन्स पनि गऱ्यो। हाम्रो लाइटम्यान सरहरूले त पनि कहिल्यै देखाएको थिएन अरे, भूतै देखाएको थिएन, आज देखियो सर भनेर भन्नुभयो। मैले चाहिँ देखाएको थिएँ, अब सानो बेला पनि देखेको, आफ्नै मम्मी बित्दा पनि देखेको होइन, त्यस्तो बेला पनि देखाएको थिएँ भूतहरू। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभयो। भइसकेपछि यो हुन्छ, यो भूत प्रेत भन्ने हुन्छ, नहुने होइन, अहिले पनि छ कति कुरा। अहिले चाहिँ मान्छेहरूले जितेर अलिकति भएर चाहिँ भूतहरू कम निस्किने हो, हेर्नुहोस् है, कम निस्किने, कम ठाउँमा देखा पर्ने चाहिँ भूतहरू चाहिँ अहिले यो मान्छे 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 जता हेऱ्यो मान्छे, उता हेऱ्यो मान्छे भएर मान्छेहरूले जितेर चाहिँ यस्तो चाहिँ भूतको चाहिँ अलिकति कम देखा परेको, कम भएको कारण चाहिँ त्यसो भएर हो। र अनि अहिले पनि गाउँघरतिर निस्किन्छ मजाले भूतहरू हिँड्छ, पँधेरामा गयो पँधेरामै हुन्छ, जहाँ गयो त्यहीँ हुन्छ होइन, त्यस्तो हुन्छ भनेर भने क्या मैले उहाँहरूलाई। त्यस्तो हुन्छ, त्यो विश्वास गर्नुपर्छ, हामीले भगवान्लाई विश्वास गर्छौँ भने भूतलाई पनि विश्वास गर्नुपर्छ भनेर भने। अनि के भयो अनि तपाईँले यस्तो हरर स्टोरी भन्नुहुन्छ, उ गर्नुहुन्छ, तपाईँलाई तर्साउँदैन कहिले पनि, भूत आउँदैन भनेर मलाई क्वेसन गर्नुभयो क्या उहाँले। अनि आएन त आज मैले त देखिरहेको थिएँ नि भूत तपाईँहरूले भन्दा नि भनेर भने। अँ त्यो त हो, तपाईँले देखिरहनु भएको थियो, अनि अरू बेला चाहिँ कस्तो के भएको छैन भनेर उहाँहरूले क्वेसन गर्नुभयो। अनि मैले भने क्या, जस्तै म एकचोटि यो हरर स्टोरी भन्ने बेला यो इमाडोलमा हाम्रो अफिस थियो, हेर्नुहोस् है, अहिले मात्र अफिस सरे हो तपाईँको। इमाडोलमा अफिस हुँदा चाहिँ के भयो भने जहिले म बेलुका त्यस्तै अब रेस्टुरेन्टमा खाजासाजा खाने, हुक्कासुक्का खाने है, अनि हुक्का चाहिँ खान्छु म होइन। अनि त्यसपछि हुक्कासुक्का खाएर चाहिँ म कथा भन्न जान्थेँ क्या, स्टोरी भन्न जान्थेँ। मलाई बेलुका चाहिँ फिल आउँथ्यो क्या, तपाईँहरूसँग जोडेर भन्नुपर्दाखेरि मलाई बेलुका चाहिँ एकदम हरहरै फिल आउने, अनि म अलिकति मजाले भन्न सक्छु कि जस्तो फिल हुने मलाई। अनि म त्यो जुन रेस्टुरेन्टमा बसेर खाजा चियाहरू हुक्काहरू खाँदा चाहिँ तपाईँहरूले पठाउनु भएको कथालाई पढ्थेँ, बुझ्थेँ, माइन्डमा सेट गर्थेँ। म कहिले पनि तपाईँहरूले यति कुरा विचार गर्नुहोस्, कति कुरा तपाईँहरूले पठाउनु भएकोमा एउटा एउटा दुइटा कुरा बेसी भएको होला, एउटा दुइटा कुरा कम भएको होला, त्यो छुट्टै ठाउँमा छ होइन। र म कहिल्यै पनि तपाईँको यसरी अगाडि पाना राखेर कहिले पनि पढ्दिनँ, हेर्नुहोस्, हेर्दै हेर्दिनँ म, जस्ट म सर्र गर्ने, मैले माइन्डमा सेट गर्ने हो, त्यसपछि चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु क्या। त्यस कारणले चाहिँ कोही कोही बेला चाहिँ ऊ हुन्छ, अनि म आफ्नोपन मिसाउँछु, धेरै जस्तो कुरामा चाहिँ आफ्नोपन मिसाइदिन्छु, त्यही भएर पनि तपाईँहरूलाई मजा लाग्न सक्छ, सुन्न मजा लाग्छ भनेर अब त्यसरी भन्ने गर्छु। अनि म एक दिन कस्तो भएको थियो भने ब्याम्बो कटेज भन्ने छ हाम्रो टिकाथलीमा, अनि त्यहाँनिर चियासिया खाएँ अनि हुक्का खाएँ भनौँ न, हुक्का खाएँ। अनि एउटा साथी नै हुनुहुन्छ हाम्रो विशाल केसी भन्ने, अनि अरुण दर्नाल भन्ने होइन, हामी तिनजना चाहिँ त्यसरी बस्छौँ क्या, जहिले पनि त्यहाँ हुक्का सुक्का खाएर बस्छौँ अनि सल्लाह गर्छौँ। उहाँले पनि हररै भन्नुहुन्छ, हाम्रो अरुणजीले पनि हररै भन्नुहुन्छ, अनि हाम्रो विशाल सरले पनि हररै भन्नुहुन्छ। उहाँहरूको पनि हेर्नुभएको होला तपाईँले होइन, हाम्रो त्यो कर्ली कर्ली छ उहाँ भाइको कपाल चाहिँ, त्यो भाइको चाहिँ अब एउटा हरर स्टोरी नै हो, उहाँले पनि भर्खर स्टार्ट गरिरहनु भएको छ। र अनि हाम्रो विशाल सर भन्ने त उहाँले त झन् अलिकति प्रोफेसनल तरिकाले भन्नुहुन्छ। अनि नभन्दै कस्तो भयो भने खाएर बसिरहेको थियौँ, त्यसपछि अब के भयो भने हाम्रो ग्यादरिङ सक्यो है, सक्यो। त्यसपछि मलाई यता यो पनौतीको घटना भन्ने बेलाको दिनको कुरा हो, पनौतीको सत्य घटना भनेर एउटा हाम्रो इन्जिनियर साहबले चाहिँ पठाउनु भएको थियो है। त्यो घटना चाहिँ उहाँको घटना चाहिँ उहाँ गएको गएर बसेको, तपाईँहरूले हेर्नुहोस् एकचोटि त्यो पनौतीको घटना भनेर होइन, उहाँ गएर बसेको, त्यही घरको छोरी चाहिँ बितेर चाहिँ त्यही घरमा आएर तर्साएको घटना थियो क्या। अनि म भन्दै गएँ होइन, उहाँको घटना स्टार्ट गरेँ। स्टार्ट गर्ने बेला मलाई त्यस्तो केही पनि भएको थिएन, म त्यो धुपसुप सल्काएर यसो त्यो अफिसमा उ गरेर राखेर बाहिर यसो राखेर अनि राखेर चाहिँ उ गर्थेँ क्या। अनि त्यसरी भन्थेँ। त्यो दिन मैले त्यो धुपसुप सल्काएर त्यो केही पनि गरिनँ है। अनि स्टार्ट गर्दै गएँ, गर्दै गएपछि बिचमा तपाईँको लगभग 10 मिनट, 10 मिनट तपाईँहरूले यस्तै गरी हरर भनिरहँदाखेरि म 10 मिनट त्यहाँनिर म केही पनि बोलिनँ छु, म एकोहोरो भएछु क्या। जब त्यो केटी आएर तर्साएको थियो होइन, त्यो केटी आएर तर्साएर उहाँलाई ढोका ढकढक ढकढक गरेर चाहिँ ढोका खोल्दाखेरि केही पनि नहुँदाखेरि उहाँलाई आउने भरे बोलाउने होइन, त्यहीँनिर चाहिँ त्यही रुमभित्रै भएको जस्तो फिल हुने उहाँलाई। त्यो हुँदाखेरि म त्यो भन्दै थिएँ होइन, एकोहोरो भइसक्यो क्यामेरामा हेरे हेरै छु होइन, 10 मिनट भइसकेछ, क्यामेरा जुन स्टप भइसक्यो होइन, म हेरे हेरै छु उहाँहरूलाई त्यो त्यस्तो फिल भएछ क्या, म आफै एकोहोरो भएछु। त्यो कथा भन्दा भन्दा त्यो कथा भन्दा म एकदमै तर्सिएको छु, जिरिङ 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 है। त्यो पनौतीको घटना भन्दाखेरि मलाई एकदमै त्यो नेगेटिभ शक्ति यहीँनिर केही छ जस्तो, त्यो जुन हाम्रो अफिसमै त्यो जुन पोडकास्ट भन्ने अफिसमै होइन केही छ जस्तो फिल भयो क्या। फेरि त्यो दिन मैले त्यहाँनिर अर्को भाइलाई पनि लगेर रेकर्ड गर्नलाई आफैले यसरी रेकर्ड गरेँ, क्यामेरा अगाडि राखेँ र म आफै नै यसरी भनिरहेको थिएँ क्या। यसरी भनिरहेको थिएँ, म एक्लै थिएँ, मलाई त्यो जिउहरू जिरिङ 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 एकदम जिरिङ जिरिङ भइरहेको थियो क्या, एकदम डर लागिरहेको थियो, भनिरहेको थिएँ म उहाँको कुरा जब जब भन्छ। अनि त्यसपछि 10 मिनट स्टप भएपछि म झसङ्ग भएँ क्या, म बिम्झेको जस्तो, एउटा निन्द्राबाट म बिम्झेको जस्तो रे झसङ्ग बिम्झेछु होइन। अनि बिम्झेपछि ओहो म त कथा पो भन्दैछु त भने जस्तो त्यसपछि याद आयो क्या मलाई, त्यो फिल भयो क्या म कथा भन्दैछु यार के भएको भने जस्तो चाहिँ त्यसपछि फिल भयो मलाई। अनि त्यो भयो भइसकेपछि मैले फेरि क्यामेरा रेकर्डै स्टप भएछ क्या। जस्तो मैले चाहिँ सेटिङ गरेको छु कि लगभग यो 22 मिनटमा स्टप हुन्छ, मेरो 22 मिनट मैले स्टोरी भनेपछि क्यामेरा आफसे आफ स्टप हुन्छ। अनि त्यति बेर त्यो त्यस्तो टाइम 10 मिनट त त्यसै खाएछ, म 10-12 मिनट भने 10 मिनट चाहिँ म यत्तिकै थम्म बसेछु। पछि मैले कम्प्युटरमा हेर्दा मेरो यो पुरानो भिडियो रहेछ भने तपाईँहरूलाई त्यो जस्तै म लास्टमा हालिदिन पनि सक्छु हेरेर होइन, रहेछ भने तपाईँहरूलाई विश्वास हुन्छ। म त्यत्तिकै यत्तिकै 10 मिनट बसेछु क्या, धम्म हेरेको हेरेँ हेरेको हेरेँ बसेछु। बसी बसी अचम्म लाग्यो क्या मलाई, किनभने त्यस्तो हुँदो रहेछ। अनि मैले त्यो फेरि रेकर्ड थिचेँ, त्यो थिचिसकेपछि तपाईँको भनौँ न रेकर्ड थिचेँ, आएर बसेँ। अनि कथा भन्न लाग्छु, मेरो त्यो तपाईँको जिब्रो लटबडेको जस्तो हुन्छ क्या। अनि उहाँको कुरा गर्न लाग्छु होइन, लडबडेको जस्तो हुन्छ। कस्तो भने तपाईँको केही न केही नेगेटिभ शक्ति त्यहीँनिर आइरहेछ भने जस्तो फिल भयो क्या मलाई। म यही कथा भनिरहेको छु, मलाई त्यस्तो चाहिँ त्यो अफिसभित्र नै आइरहेछ जस्तो भयो फिल होइन। टुक्क जिउहरू गह्रौँ भएर जस्तो यस्तो फुले जस्तो, मलाई त कस्तो कस्तो हुन थाल्यो क्या त्यो रुममा, एक्कासी म निसास्या जस्तो त्यस्तो हुन थाल्यो क्या।
म भन्न खोज्छु तपाईँहरूलाई होइन, कथा सुनाउन खोज्छु। अनि उहाँको जब म त्यो दाइको जुन हाम्रो इन्जिनियर साहबको कुरा गर्छु ठिक हुन्छ। जब म त्यो जुन मरेको बहिनी छ नि उहाँको कुरा लिएर आउँछु, त्यसपछि मलाई कस्तो गाह्रो भएको जस्तो, थुक निल्न गाह्रो भएको जस्तो, घाँटी एकदम सुकेर आएको जस्तो, त्यस्तो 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 फिल हुन थाल्यो क्या, त्यस्तो फिल हुन थाल्यो। अनि त्यो कस्तो भइ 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 रिङ्गाटो लागे जस्तो, ढल्ला जस्तो है, त्यो छटपट्टि अब केही भइरहेछ जस्तो, कोही छ कि रुममा, म मात्रै होइन, म एक्लै छैन भने जस्तो त्यो दिन अति नै डर लाग्यो मलाई है। त्यसरी त्यस्तो भयो क्या, एकदम डर लाग्यो। अनि मैले त्यही भनेँ क्या उहाँ सुटबाट आउने साथीहरूलाई, यस्तो यस्तो भएको थियो मलाई एक दिन त्यो पनौतीको घटना भन्दाखेरि चाहिँ मलाई यसरी चाहिँ त्यो पुरै ऐठन भए जस्तो, त्यस्तो गाह्रो, म एकहोरो भएको थिएँ भनेर भने। अनि भन्छ हो है सर त्यस्तो हुन्छ भनेर भन्नुभयो। अनि सरले चाहिँ अनि अब यस्तो भइहाल्छ नि भूत प्रेत अब भने तपाईँलाई त भूतले फापेको छ भनेर भन्नुभयो। जे होस् 4-5 हजार 10-15 हजार कोही लाख पनि भ्युज गएको छ होइन, त्यो जानु भनेको राम्रो हो। जुन अहिले म यो सानो एउटा 12-13 हजार सब्सक्राइबमा काम गरिरहेको छु तपाईँहरूमा होइन, अनि त्यति गर्दा पनि त्यति भ्युज जानु भनेको चाहिँ मेरो लागि भने एकदमै ठुलो कुरा हो। तपाईँहरूको एकदम धेरै ठुलो सपोर्ट पनि पाइरहेको छु मैले, एकदम हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु होइन म। अनि त्यसपछि चाहिँ तपाईँको उहाँहरूलाई भने मैले त्यसरी सुनाएँ। त्यसपछि अब भोलि सुटमा जानुपर्छ, अब सुतौँ सुतौँ भन्ने जस्तो कुरा नि भयो। अनि त्यस्तो हुन्छ अब स्टोरीहरू भन्दा उ गर्दा त्यस्तो नहुने होइन भनेर जस्तो। अनि मलाई त्यो स्टोरी भन्दा जस्तो गाह्रो अरू बेला भएको थिएन। अनि एकचोटि के भने म सुरु सुरुमै मैले यो च्यानल स्टार्ट नगर्दै अर्को च्यानलमा चाहिँ भन्थेँ क्या, त्यो बोक्सीको कुरा गरेको थिएँ मैले। मेरै गाउँमा चाहिँ हुनुहुन्छ क्या, अब भनौँ त्यस्तै आफ्नै गाउँमा भएको, अब त्यो किन ढाँट्ने तपाईँहरूलाई होइन, हुनुहुन्छ उहाँहरूलाई सबैले नै भन्छन् त्यो बोक्सी नभन्ने पनि होइन होइन। अनि भनिसकेपछि तपाईँको त्यही कहानी भनेको थिएँ। त्यो कहानी चाहिँ कस्तो भएको थियो भने एकचोटि चाहिँ मैले चाहिँ कस्तो भने अब तपाईँहरूलाई भनेको जस्तो पर्ने होइन, खुद मैले भोगेको छु। जस्तै मैले यहाँ क्या, जस्तै अब गाउँमा गएँ, गाउँमा चाहिँ मैले अब भनौँ खुकुरी चाहिँ बनाउन दिएको थिएँ क्या, तल हाम्रो गाउँभन्दा तल अलिकति तल खुकुरी बनाउनु दिएको थिएँ। अनि बनाउनु दिँदाखेरि अनि खुकुरी बनाएर ल्याइदिनु भएछ। ल्याइदिनु भएपछि त्यो खुकुरीको 2500 रुपियाँ दाम भएछ होइन, 2500 रुपियाँ दाम भएछ। अनि उहाँको चाहिँ उहाँको घरमा चाहिँ उहाँको श्रीमती पनि बोक्सी र बुढा पनि जान्ने, एकदम तान्त्रिक जान्ने है। अनि 2500 रुपियाँ दाम भएछ। अनि मलाई के भने म दसैँको बेलामा रातभरि यसो ड्रिङ्कसिङ गरेको थिएँ साथीहरूसँग केटाहरूसँग, बल्ल बल्ल गाउँ गएँ। अनि ड्रिङ्क गरेको थिएँ। अनि म सुतिरहेको थिएँ। अनि सुतिरहिसकेपछि तपाईँको बाहिर आएर क्या, बाहिर आएर ए भाइ ए भाइ भनेर बोलाउनु भयो। मलाई त्यो खुकुरी कति बेर ल्याएँ के ल्याएँ मलाई केही पनि थाहा छैन है, त्यो I don't know, मलाई त्यो कुनै कुरै थाहा छैन होइन। बनाउनु चाहिँ मैले लगाएको है फेरि। अनि म त्यो 2500 रुपियाँ नदिने पनि होइन, ऊ पनि होइन। अनि म त्यो घ्याङमा सुतिरहेको थिएँ क्या, घ्याङमा सुतिरहेको थिएँ म। मलाई एकदमै छिटो रिस उठ्छ हेर्नुहोस् है, एकदमै छिटो रिस उठ्ने। अनि त्यसपछि घ्याङमा सुतिरहेको थिएँ। अनि उहाँ आएर खुकुरी के खुकुरी पैसा दिन आउनु पर्दैन ह्यान त्यान त्यसरी बोल्नुभयो। हेर्नुहोस् रुडली बोल्नुभयो क्या, अति रुडली बोल्नुभयो। म आफैलाई भएको घटना, म आफैलाई भएको घटना एकदम रुडली बोल्नुभयो। अनि बोल्नु भएपछि मैले के शब्द बोलेँ होइन, लानुहोस् तपाईँ खुकुरी मात्र भने क्या, तपाईँ खुकुरी लिएर जानुहोस् भनेर भने। मलाई त्यो चाहिएन, म बजारबाट किनेर ल्याउन सक्छु है, खुकुरी चाहियो भने म बजारबाट ल्याउन सक्छु, मैले त अब गाउँतिर बनाएको राम्रो हुन्छ भनेर भने। मैले लानुहोस् तपाईँ खुकुरी भनेर मैले यसै गरी बोलेँ, त्यति शब्द बोलेँ। अनि खुकुरीले म आफैले झिकेर ल्याएर दिएँ क्या, लानुहोस् तपाईँ खुकुरी भनेर भने। खुकुरी लिएर गयो। अनि हेर्दै जा तेरो अब मैले नराम्रो दिन सुरु गर्छ चाहिँ भनेको थियो एक शब्द, जा जा तैँले के गर्छस् गर भनेर मैले त्यसरी फ्याट्ट भनेँ। भनिसकेपछि त्यो मान्छे खुकुरी लिएर गयो होइन, खुकुरी लिएर गयो। गइसकेपछि अब के चाहिँ गर्छ अरे यसले, गऱ्यो भने के चाहिँ गर्न सक्ने र भन्ने जस्तो मलाई नि त एउटा ऊ छ, रिस छ होइन। अनि म सुतेँ, मलाई त्यो केही वास्ता भएन। अनि त्यसपछि जो उसको घरमा त्यो हँसिया खुकुरी बनाउनु जाँदो रहेछ, कुरा गर्दो रहेछ, फल्नाको छोराले मलाई यस्तो गर्यो, एउटा खुकुरी लगेको पैसा तिर्न सकेन, यहाँ त्यहाँ त्यो दुनियाँ भन्दै पठाउँदो रहेछ। ठ्याक्क रिस उठ्यो दसैँको टाइममा। त्यो दिन लगभग नवमीको दिन हुनुपर्छ है, त्यो नवमीको दिन होइन। अनि कस्तो भने सबैले सुनायो मलाई, सुनायो सुनायो। म त्यो गाउँघरतिर अब तास सास खेलिन्छ नि त दसैँको चाडबाडको बेला। अनि तास सास खेलेर बस्दाखेरि जुन छ तैँले यस्तो गरिस् रे उस्तो गरिस् रे भन्छ यार होइन। अनि भनिसकेपछि मलाई यस्तो पारो तात्यो क्या, यस्तो दिमाग ह्याङ भयो। म डाइरेक्ट गएँ त्यसको घरमा, डाइरेक्ट गएँ। अनि तैँले किन भनिस्, तेरो खुकुरी तैँले फिर्ता ल्याएको होइन, तैँले खुकुरी फिर्ता ल्याइसकेपछि तैँले किन यस्तो हल्ला गर्छस् भन्दाखेरि होइन। अनि म पाप बोल्दिनँ, त्यो धर्म नछाडिकन बोल्दाखेरि तपाईँको मैले त्यसरी भनिसकेपछि अनि त्यो झन् ठुल्ठुलो कुरा गर्यो होइन, एकदम ठुल्ठुलो कुरा गर्यो। त्यो फलामहरू तताइरहेको रहेछ होइन, त्यो फलामहरू पुरै झिक्ने उ गर्ने, यस्तो यस्तो लम्काउने उ गर्न थाल्यो। अनि तैँले के हेप्न खोजेँ, तैँले तर्साउनु खोजेँ साला, फेरि तँलाई यही खुकुरीले काटिदिन्छु नि म भनेर भने क्या मैले। त्यसै गरी मेरो अगाडि मैले तपाईँहरू मार्फत झुट बोलेँ होइन, त्यो खुकुरी त्यहीँनिर छ, त्यो खुकुरी त्यहीँनिर भनौँ न त्यही खुकुरी हो। अब कुन खुकुरी खुकुरी रहेछ, तँलाई यही खुकुरीले काटिदिन्छु नि भनेर भने। मैले एकदमै रिस उठ्यो क्या, एकदम त्यो रिस कन्ट्रोलै गर्न नसकेर त्यो अब भन्नुपर्ने आवश्यक छैन। बिहान एक त बिहानै आउनु छ, चाँडै आएर होइन, खुकुरी पैसा मलाई थाहै छैन यार, खुकुरी घरमा ल्याएको उ गरेको होइन। अनि मैले त अब उसलाई कसरी पैसा दिने होइन। अनि अब त्यो भने भए 2500 रुपियाँ दसैँमा काठमाडौँबाट यहाँ घर जाँदा 2500 रुपियाँ खुकुरी बनाएको पैसा नदेला कसैले, त्यो असम्भव कुरो दिइहाल्थ्यौँ हो। त्यही पनि गाउँघरको एउटै चिनजान, त्यो मेरो बाउलाई चिनिरहेको, मेरो ठुलोबाउलाई चिनिरहेको हरेक त्यो झन् मेरो बाबा त पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अब हरेक काम उहाँले गरिदिरहेको, के गरिदिरहेको, फलानु गरिदिरहेको, त्यो चिनेर त्यो उसले उहाँले त्यो तुच्छ बोल्नु पनि उहाँ पनि के मुडमा आउनु भएको थियो होला सायद है। अनि त्यसो गरेर सबै फलानाको छोराले भनेर, जस्तै अब मेरो नाम लिएको भयो भने मलाई रिस उठ्दैन थियो, मेरो बाबा बितिसक्नु भएको नि त। अनि फलानाको छोराले यस्तो गर्यो, फलानाको छोराले यस्तो गर्यो, 2500 रुपियाँ खुकुरी पैसा नदिएर मैले खुकुरी लिएर आएँ भन्ने पारेछ क्या। त्यहाँ सबजना त्यहाँनिर उसँग त्यो खुकुरीहरू लिन जाँदा दसैँ चाडबाडमा जो पनि जाने नि त, त्यसो पारेछ। पारिसकेपछि अनि त्यहाँबाट मैले त्यसै भने झगडा पऱ्यो है, झन्डै हात मिसामिस भयो। तैँले के गर्छस् मैले के गर्छस् भने तँलाई मैले के अरे हात उठाएर होइन, तँलाई मैले मेरो मन बोल्छ अब तँलाई भनेर भन्यो। उसले यसै गरी भन्यो औँला ठटाएर। म अहिले उसको अगाडि गएर पनि भन्न सक्छु क्या, यसै गरी तँलाई चाहिँ मेरो मन बोल्छ भनेर यसै गरी भन्यो। अनि मैले ल बोले बोल्थेँ ल जे बोल्छस् बोल भनेर भने कि मैले। त्यसरी बोल भनिसकेपछि तपाईँको भयो है त्यसो झगडा गरेर। अनि घरमा आइसकेपछि त्यो झगडा गरेको कुरा फेरि अरूलाई भनेछ हो। त्यसपछि त भयो भयो फलानाको छोरो गएर उसँग झगडा गर्यो, यससँग झगडा गर्यो, ऊ गर्यो, ए त्यहाँ ग्याङ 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 गर्न थाल्यो। अनि त्यसपछि मलाई मामाहरूको हजुरबाले पनि करायो, तँ त्योसँग बाज्नै नहुने, तँ किन बाजिस्, त्यो ऊ गर्नै नहुने, अब तिनीहरूलाई अब तेरो के के गर्छ हेर त्यहाँनिर, अब उनीहरू हामी मुख बोले पनि उनीहरूको मन बोल्छ, उनीहरूको सन्तानकै मन बोल्छ, अब के गर्छस् तैँले भन्न थाल्नुभयो। क्याच क्याच गर्नु, हे हजुरआमा केही हुँदैन, केही पनि गर्नु सक्दैन, अहिलेको जमाना त्यस्तो भन्ने चिजै छोडिदिनुहोस् भने त्यस्तो हुँदैन, उनीहरूको मन बोल्छ, अब तँलाई के गरिदिने हो भनेर झन् चिन्ता लिन थाल्नुभयो क्या। अनि ठुलबाले नि कराउनु मलाई, त बाज्नु नहुने कान्छ, त बाजिहालिस्, अब उनीहरू एकदम डेन्जर छ, जान्ने झाँक्री हो, उसको श्रीमतीलाई झन् यस्तो यस्तो भन्छ, यस्तो यस्तो भन्न थाल्नुभयो। त्यसपछि एकदमै चिन्ता लाग्यो मलाई होइन, चिन्ता पनि लाग्यो क्या, घर परिवारले त्यस्तो टेन्सन लिइरहेको छ कि म त्योसँग झगडा गरेँ भनेर है। खल्ली बल्ली भने जस्तो लाग्यो, खल्ली बल्ली यस्तो कुरा भने जस्तो लाग्यो। अनि त्यो भने ल तँ गएर सरी भन्, सरी भन्, म यत्रो पनि जान्न, त्योसँग सरी भन्न त म जिन्दगी जाँदै जान्न भनेर भने कि मैले। किन जाने होइन, अब आफ्नो गल्ती छैन, एक त उयो छैन, मलाई कुकुर ल्याए थाहा छैन ठुलोबाबा, त्यो अब आइरहेछ बिहानै आइरहेछ कराइरहेछ, म याङमा थिएँ, मैले लैजा, मैले के भने तेरो खुकुरी लिएर जा भने, मैले त्यति भनेर पठाइदिएँ हो भनेर भने मैले त्यसरी ठुलोबालाई। अनि भनिसकेपछि जे भए पनि अब नबाजे भयो भने त कान्छ, अब किन सबैसँग किन बाँच्नु पऱ्यो, अब राम्रै मुखले रियाक्ट गरे। उहाँको कुरा पनि ठुलोहरूको अब आफूभन्दा अग्रज हो उनीहरू, उहाँहरूको कुरा पनि ठिक हो। मलाई चाहिँ सर्ट टेम्पर सर्ट छिटो रिस उठ्थ्यो क्या, एकदमै छिटो रिस उठ्थ्यो। तपाईँहरू चाहिँ छिटो रिसाउने काम चाहिँ नगर्नुहोस् है, तपाईँहरूलाई म यो आग्रह गर्छु, किनभने छिटो रिसले चाहिँ अब काम बन्दैन, कति काम बिग्रिन्छ पनि। अनि त्यसपछि भयो त्यो दसैँ सक्यो, अरू कुरा भएन। उहाँहरू त्यो हाम्रो घरमा त्यो भागसाग लिन आउनु पऱ्यो, त्यो भागसाग लिन पनि आउनु भएन क्या। त्यो रिसले मेरो घरमा पनि आउनु भएन, ठुलोबा घरमा पनि आउनु भएन, मेरो जुन भनौँ न त्यो वरिपरि गाउँमै आउनु भएन क्या। त्यो रिस थियो कि के थियो कि अब मैले नि अब पुरै कराएको थिएँ क्या, उहाँलाई एकदमै धम्काएको थिएँ, उ गरेको थिएँ। उहाँले पनि धम्काउनु भएन, उहाँले पनि नर्मल बोल्नु भएको छ होइन। मैले यहाँ भन्न चाहिनँ, उहाँले बोलेको शब्द अब सबै त्यो झगडामा के के बोलिन्छ त्यो अब सबै चिज अब पच्दैन नि त हाम्रो यो समाजमा पनि। अनि त्यस्तै भयो। अनि त्यसपछि अब ऊ काम सक्यो, म काठमाडौँ आएँ। काठमाडौँमा मैले एउटा पपुलर फुडल्यान्ड भन्ने रेस्टुरेन्ट खोलेको थिएँ है। रेस्टुरेन्ट खोलेको थिएँ। म यो जुन कुनै पनि यो युट्युब स्युट्युब लाइनमा म केही पनि लागेको थिइनँ। अनि यो टेलिसिरियल बनाउने, म्युजिक भिडियो बनाउने म यो लाइनमा लागेको थिएँ। मलाई बच्चैदेखि यो चिज चाहिँ एकदम इन्ट्रेस्ट हो क्या, फेरि एकदम इन्ट्रेस्ट लाग्ने। म मेरो छिटै नै लक्ष्मी भन्ने सिरियल पनि आउँदैछ तपाईँहरूमा होइन, त्यसमा लिड क्यारेक्टर मै गर्छु मेरै कथामा, अनि डाइरेक्सन मैले आफैले गर्छु, अनि त्यसरी आउँदैछ। अनि त्यस्तो इन्ट्रेस्ट थियो मलाई पहिल्यैदेखि, म यो गर्छु भन्ने होप थियो होइन। तर के भइरहेको थियो नि, म डान्सहरू सिकिरहेको थिएँ, एक्टिङ क्लासहरू गइरहेको थिएँ होइन, अनि त्यो डाइरेक्सनको विषयमा पढिरहेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ म रेस्टुरेन्ट खोलेको थिएँ क्या, सानो ठिक्कको। अनि रेस्टुरेन्टमा खोलेको थिएँ। खोलिसकेपछि म आएँ काठमाडौँ आएँ। आइसकेपछि मलाई त्यो झगडाले त्यो दिमाग ह्याङ भइरहेको थियो, जसले पनि सुनाउने त योसँग झगडा गरेपछि गाउँतिर त त्यही हो नर्मली, अब कोहीसँग यसो सानो स्वरले झगडा गऱ्यो भने यतै फलानुले यस्तो गर्यो उ गर्यो, अब कतिले मलाई गल्ती भने होला, कतिले उनलाई गल्ती भने, उहाँको कुरा सुन्दा उहाँको गल्ती, के अरे उहाँको कुरा ठिक मेरो गल्ती है, उहाँको कुरा सुन्दा मेरो कुरा सुन्दा मेरो कुरा ठिक उहाँको गल्ती। झगडामा दुईजनामा हुने यस्तै हो। के कारणले झगडा पऱ्यो, कसो कारणले झगडा पऱ्यो, जब त्यो झगडा गर्ने गर्नेलाई मात्रै थाहा हुन्छ मेन कारण भनेको चाहिँ होइन। अनि त्यही भयो। भइसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि के भयो भने तपाईँको, अनि मैले कस्तो भने सपनाहरू एकदम नराम्रो देख्न थालेँ जब काठमाडौँ आएपछि। अनि सपनाहरू एकदम नराम्रो देख्न थालेँ। अनि मेरो घरमा त कोही पनि थिएन नि त, घरमा त पुरै दाल चलाउने हो हेर्नुहोस् है, घरमा कोही पनि थिएन। अनि ठुलामालाई चाहिँ म कल गरिरहन्थेँ क्या। अनि ठुलामाले भन्नुभएको कतिचोटि त्यो जुन हामीले मामा मामा भन्थ्यौँ क्या, उहाँलाई मामा मामा भन्थ्यौँ, मान्छे चाहिँ कतिचोटि चाहिँ त्यो घर वरिपरि घुमिरहेको देख्नु भएको थियो अरे क्या, देख्नु भएको थियो अरे। अब मान्छे नभएको घरमा त्यो मान्छे किन घुम्छ एक त है, किन के घुम्छ भन्ने कुरा त अब त्यो ऊ हुन्छ। अनि भइसकेपछि म काठमाडौँ आएपछि सपनाहरू एकदम नराम्रो देख्ने। अनि मेरो रेस्टुरेन्ट एकदम प्याक चल्थ्यो क्या, त्यो दिउँसो मोमोहरू चाहिँ बेच्ने उ गर्ने त्यो प्याक चल्ने। लगभग 10-15 दिन 20 दिन पछाडि मेरो रेस्टुरेन्टमा मान्छे आउन कम भयो, एकदमै कम भयो क्या, मान्छे आउँदैन भन्ने। त्यो बनाए खानेकुरा जति बनाए गनाउँछ, फाल्यो गर्मी महिना है हेर्नुहोस्। अनि अब त्यो गर्मी अब जाडै भए पनि अब त्यो खानेकुराहरू त गनाउने फालिहाल्नु पर्ने। अनि त्यसपछि तपाईँको 3-4 महिनै त्यस्तो भयो क्या कन्टिन्यू। त्यो खानाहरू कति खेर जाने, अझ ठ्याक्कै त्यो दसैँपछि आएर अलिअलि चिसो महिना परेको थियो, त्यसपछि त फागुन चैतमा त कति फाल्यौँ फाल्यौँ खाना है। अनि फालिसकेपछि त्यो एकदमै गाह्रो भयो, रेस्टुरेन्ट नचल्ने भयो, रेस्टुरेन्ट मैले बेच्न पर्ने अवस्था आयो हेर्नुहोस्, बेच्नु पर्ने अवस्था। अनि के सल्लाह दिनु भने एकचोटि हेरौँ न त भनेर मैले एउटा जुन तान्त्रिक जस्तो दाइ हुनुहुन्थ्यो, भन्दा पनि तान्त्रिक दाइ भन्दा पनि साथी भनौँ है, साथी भनौँ, हाम्रो कोटेश्वरमै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ हाम्रो सानै बेलामा बनझाँक्री सनझाँक्रीले लगेको के के, अनि उहाँले तान्त्रिक सान्त्रिक सिक्नुभएको होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ ल्याएर मैले त्यो रेस्टुरेन्टलाई देखाएँ। उहाँहरूले आँखा लागेको छ भन्यो है, रेस्टुरेन्टमा आँखा लागेको उहाँ मात्रै होइन कि मेरो त्यो साथी मात्रै होइन कि अर्को दुई चारजना पनि ल्याएर देखायौँ है। देखाउँदाखेरि सबैले आँखा लागेको छ, यस्तो यस्तो भएको छ भन्यो। अनि साँच्चै मलाई के लाग्यो भने एउटा यो सागा, हाम्रो यो बनेपा सागापट्टि एउटा माता हुनुहुन्छ, उहाँकोमा गएको, तपाईँको कोहीसँग झगडा परेको छ, नजिकको गाउँको तल माथि कोही घर भएको भनेर भन्यो। अँ मैले यस्तो यस्तो परेको थियो भनेर भनिसकेपछि खुकुरीको न्युमा, त्यही हात हतियारको न्युमा परेको थियो भनेर भन्यो। अँ खुकुरीको न्युमा परेको थियो भने उहाँले चाहिँ तपाईँलाई एकदम बिगारिदिनु भएको छ, के के चिज उठाएर हान्नु भएको छ है, त्यो चाहिँ हामीले उहाँलाई फर्काउनु पर्छ, तपाईँ यहाँ थाहा आएको थाहा पायो भने तपाईँलाई फेरि त्यो फेरि फर्काएर लाउँछ भन्ने जस्तो कुरा गर्नुभयो। उहाँले त्यस्तो कुरा निकाल्नुभयो। ल my God, मैले भने मैले उहाँसँगै झगडा गरेँ है। अनि झगडा गरेपछि चाहिँ त्यो बुझाएँ, उहाँले त्यो फुकिदिनु भयो। मेरो जिउहरू पनि एकदम गरौँ हुने, जिरिङ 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 हुने है, त्यस्तो हुने भइरहेको थियो। मलाई जहाँ हिँडेँ त्यहीँ निन्द्रा लाग्ने, झप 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 निन्द्रा लाग्ने, त्यस्तो कस्तो कस्तो गाह्रो त भइरहेको थियो क्या, एकदमै गाह्रो भइरहेको थियो। अनि केले हुन्छ भने तपाईँको शरीरमा नै लागेको छ, तपाईँको पेसाहरू चाहिँ हरेक चिज रोकिदिएको छ क्या उसले भनेर भनेको। उहाँ फेरि त्यो जुन म जोसँग झगडा गरेँ उहाँ चाहिँ एकदम च्यातच्यातको जान्ने थियो केटा मान्छे, छोरी मान्छेलाई त कतिचोटि धारामा नुहाइरहेको भेटेको रे है। अब साथीहरूले अथवा मेरो भिनाजुले पनि भेट्नु भएको अरे उहाँलाई, त्यो कतिचोटि धारामा राति 12 बजे त सरर नुहाइरहेको, उहाँले हातमा यस्तो सरर बत्ती बालिरहेको त्यस्तो पनि भेट्नु भएको अरे। अनि भेट्नु भइसकेपछि त्यस्तो हुन्छ नहुने होइन, को के भनेर म तपाईँहरूलाई नाम चाहिँ भन्दिनँ है, त्यस्तो भयो भने गाह्रो हुन्छ होइन। अब त्यो किनभने बोक्सी सोक्सी लाउने त्यस्तो जमाना छैन अहिलेको लागि। अनि त्यही भएर त्योलाई चाहिँ कथै सम्झेर सुनिदिनु होला, रियल लाइफ नजानु होला अहिलेको लागि। मैले रियल मेरो जीवनको घटना तपाईँहरूलाई पोखेँ, मलाई त एउटा म तपाईँहरू त मेरो एउटा गार्जेन जस्तो लाग्छ र मैले मेरो एउटा जीवनको घटना पोखेको हो, मलाई यस्तो भएको थियो भनेर होइन। तपाईँहरूले पनि यो कुराले केही पाठ चाहिँ सिक्नुहुन्छ। केही कोहीसँग बाँच्दाखेरि मान्छेले कस्तो भने हामी चाहिँ चोखो मनले बाँच्छौँ, मुख फर्काउँछौँ, कराउँछौँ, तर उहाँहरूको चाहिँ मन बोल्छ क्या। सबै मान्छेको मुखै मात्र बोल्छ भन्ने छैन, उहाँहरूको चाहिँ कतिपय मान्छेको चाहिँ मन बोल्ने रहेछ। यो कुरा चाहिँ तपाईँहरूले एकदम ध्यान दिनुहोस्। तपाईँहरूले चाहिँ पछुताउनु पर्ने हुन्छ पछि गएर। हामी त्यो हाम्रो 2-3 वर्ष चाहिँ लस गरिन्छ, मेरो 2 वर्ष लस भएको छ। अनि उहाँले भन्नुभयो यसलाई चाहिँ अब फर्काउनुपर्छ, त्यो उहाँले जे जे गर्नुभएको छ त्यति भगवान्लाई फेरि हामी साँची राखेर चाहिँ त्यो फर्काउनुपर्छ जस्तो कुरा गर्नुभयो। ल फर्काइदिनुहोस्, के कति लाग्छ बरु गरौँ त्यो मिलेर होइन, तपाईँको अब फर्काइदिनुहोस् कसरी हुन्छ भनेर भन्यो। अनि उहाँले ठ्याक्क पहिलोचोटि फर्काउँदा उहाँले ठ्याक्कै थाहा पाउनु भयो अरे क्या। थाहा पाउनु भएर हाम्रो कान्छा भानी चाहिँ घरतिर आउँदैनन् कि क्या हो, के छ हालचाल भनेर ठुलबालाई सोधिरहने रे क्या, मेरो विषयमा उहाँले सोधिरहने रे। उहाँहरूको र मेरो त झगडा पऱ्यो, ठुलबाबालाई पनि थाहा छ होइन। त्यस्तो भएपछि एकदम सोधिरहने उ गरिरहने भइसकेपछि अनि त्यसरी चाहिँ किन सोधिरहन्छ त्यसले नभए भने जस्तो ठुलबाले पनि भन्नुभयो, गेस गर्नुभएको थियो होइन। अनि त्यसरी जहिले आएर सोधिरहने सोधिरहने भइसकेपछि अनि तैँले किन सोधिरहन्छस् उसलाई भनेर नि एकछिन क्वेसन गरेर, होइन अब सानैमा बाबाआमा बिते उ गरे याद आउँछ त्यो भान्जाको चाहिँ भनेर भन्ने रे क्या, त्यो लेख्रो तान्ने रे, त्यसरी भन्ने रे। अनि भनेपछि ठुलबालाई थाहा भयो, ठुलबा एकदम बाटो, ए तैँले किन सोधे भने थाहा छैन। अनि कतिचोटि घर त्यो घुमिरहेको, त्यो घरतिर वरिपरि गएको देखेर त्यो घरतिर पनि केही गरिदिएको थियो होला सायद। मैले त्यो घरमा चाहिँ अहिलेसम्म केही गरेको छैन, पूजापाठ केही पनि लगाएको छैन होइन। अनि कस्तो भने त्यो घर सर्ने बेला चाहिँ हामीले गऱ्यौँ पूजाहरू, त्यसपछि जुन अनि त्यो हाम्रो जुन माताले के भन्नुभयो भने त्यो फर्काउनु भयो, के के गर्नुभयो, त्यसपछि पनि फेरि फर्केपछि पनि भइहाल्ने, त्यस्तो भइहाल्ने, रेस्टुरेन्ट चल्नै छोड्यो। मैले रेस्टुरेन्ट बेच्नै पर्ने अवस्था भयो, रेस्टुरेन्ट बेच्दै हेर्नुहोस् है, बेच्दै मलाई त्यो इन्ट्रेस्टको क्षेत्र पनि होइन र म अर्को बिजनेस गर्छु भने म 6 महिना जति त सुतेँ होला हौ, अल्छी मात्रै लाग्ने, निन्द्रा मात्रै लाग्ने, काम केही नगर्ने। तपाईँको खाना धौधौ परिसकेको थियो काठमाडौँमा, काम केही गर्नु मन नलाग्ने, काम गर्नु गएको अल्छी लाग्ने, त्यो काम गर्ने ठाउँमा झगडा पर्ने, रिस मात्रै उठ्ने, त्यस्तो हुने है, अचम्मै भएको भने। अनि भइसकेपछि केही सिप लागेन। अनि म त्यो 2 वर्षको सालको दसैँमा जाँदा चाहिँ के भयो भने माताजीले चाहिँ मलाई के सल्लाह दिनु भने अब हामीले सक्दैनौँ है, उहाँको हाम्रोभन्दा उहाँको मन्दिर अलिकति ठुलै रहेछ, सक्दैन, तपाईँले घर उहाँलाई केही जाने बेला केही लानुहोस्, मामा भन्नुहोस्, के भन्नुहुन्छ तपाईँले भन्नुहोस्, मान्नुहोस् भनेपछि मैले जाने दसैँको बेलामा फलफुलहरू लगेँ, ऊ गरेँ, रक्सीहरू, त्यो रक्सीहरू खाने गाउँतिर किनेर दिने, मामा भने जे भयो भयो, अब झुक्नुपर्ने बाध्यता बनाइदियो क्या म आफैलाई। अनि त्यसरी गएर झुकेर ऊ गरेपछि अनि अहिलेको सिनारीमा भने राम्रै छ, उहाँसँग पनि सम्बन्ध राम्रै छ। अब भनौँ मैले एकदम राम्रो पनि भइरहेछ, मलाई ठिकै भइरहेछ, जे होस् खाना लाउन पुगिरहेछ, ऊ गर्ने भने जस्तो त्यस्तो ऊ बोकिरहेको छैन, त्यस्तो त्यो निन्द्राहरू लाग्न बिस्तारै कम हुँदै गयो क्या, त्यस्तो समेत हुन्छ हेर्नुहोस् है। त्यो जुन मान्छे मान्छे भनेर हुँदैन, जस्तै को मान्छेको मनमा कोही पस्न सकिँदैन हेर्नुहोस्। अब कति बेर के गर्छन्, रिस उठे के गर्छन्, रिस नउठे खुस उठे के गर्छन् भनेर। र अलिकति तान्त्रिक, अलिकति जुन धामी झाँक्री भएको घरको मान्छेको बच्चा बच्ची हेर्नुहोस्, जहिले पनि एउटा लेभलमा पुगेको हुन्छ। तपाईँहरूले यो कुरा विश्वास गर्नुहोस् नगर्नुहोस्, एउटा लेभलमा पुगेको हुन्छ, एउटा लेभल उनीहरू एउटा सम्पन्न चिज चाहिँ भएको नै हुन्छ क्या, एउटा केही न केही भएको हुन्छ ल।
त्यति म चाहिँ यो चाहिँ ग्यारेन्टी नै गर्छु, मेरो गाउँमा भएको नै छ भन्नुभएको छ र मलाई चाहिँ त्यस्तो समेत भएको छ। त्यस्तो नै हुन्छ है, मान्छेले भनौँ हरेक चिजले बिगार्छ। अनि त्यसपछि भनेर मैले त्यसरी चाहिँ भने, उहाँहरूलाई सुनाएँ क्या यो कुरा। अब त्यो गर्दा गर्दै कुरा निस्क्यो अनि मैले उहाँहरूलाई कोटेश्वरमा त्यस्तरी त्यो हामी होटलमा बस्दा सुनायौँ। अनि त्यसपछि हामी भोलिपल्ट बिहान त्यो सुत्यौँ, सुतेर अनि भोलिपल्ट बिहान सुटहरू कम्प्लिट गऱ्यौँ। त्यो भिडियो पनि भोलि आउँदैछ, तपाईँहरूले हेर्न भने नबिर्सिनु होला। र तपाईँहरू पनि कोहीसँग बाज्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सोच विचार गरेर बाज्नुहोस्, झगडा गर्नुहोस् होइन। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँहरूको लागि फाइदाजनक हुन्छ। किनभने सोच्दै नसोची जोसँग नि बाज्ने झगडा गर्ने सकेसम्म त नबाज्नुहोस्। हामी 2 दिन बाँच्नु छ, झगडै नगरिकन बाँच्नुहोस्, कोहीसँग त्यो रिस राग नगरिकन, लोभ लालच नगरिकन बाँच्नुहोस्, त्यही नै हाम्रो लागि एकदम फाइदा हुनसक्छ। र यति भन्दै अब मैले मेरो जीवनमा घटेको घटना, म सधैँ अरूको घटना भन्दा भन्दा तपाईँलाई आज मेरो जीवनमा भएको घटना सेयर गरेँ। के कस्तो लाग्छ लाइक कमेन्ट गर्न, यो भिडियोलाई चाहिँ एकदम 1-1.5 लाखै भ्युज पुऱ्याइदिनुहोस्, 2-4 लाखै भ्युज पुऱ्याइदिनुहोस्, फुल वाच गरिदिनुहोस् भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, गुड नाइट।